हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी केही दिन अलिकति कार्यव्यस्तताले तपाईँहरूमा चाहिँ केही भिडियो सामग्रीहरू पेश गर्न सकिएन। सो आजबाट हामी निरन्तर प्रयास पनि गर्नेछौँ। तपाईँहरूलाई केही न केही नयाँ तथ्याङ्कसहित नयाँ तपाईँहरूलाई चाहिँ परीक्षा लक्षित क्वेसनहरू मैले पेश गर्नेछु। सो च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ वन सेवाको विशेष गरी परीक्षा लक्षित हामीले अभ्यास गराउने गर्दछौँ र सँगसँगै पहिलेदेखि भिडियो हेर्दै आउनुभएको साथीहरूले चाहिँ कृपया च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। साथीमा जति पनि वन सेवामा जोडिनु भएको छ, विभिन्न प्रदेशको वन रक्षकको तयारी गर्दै हुनुहुन्छ, उहाँहरूमा चाहिँ प्रत्येक साथीहरूले चाहिँ सेयर गर्न नबिर्सिनु होला। तपाईँहरू सबैले चाहिँ आफ्नो तर्फबाट चाहिँ सेयर गर्न नभुल्नु होला है। सो आज चाहिँ गण्डकी विशेष छ। तपाईँहरूको गण्डकीको परीक्षा एकदमै निकटम छ। बाँकी लुम्बिनी र मधेसको अझै टाइम छ, थुप्रै टाइम छ, हामी प्र्याक्टिस गराउनेछौँ, गर्नेछौँ है। अब आज चाहिँ हामी गण्डकी प्रदेश विशेष चाहिँ परीक्षा लक्षित एकदमै तपाईँलाई चाहिँ भिभिआई क्वेसनहरू छन्। तपाईँहरूले पनि एकदमै अन्तिमसम्म हेर्नुहोला र सँगसँगै अब सुरुवात गरौँ हामी, अब ढिला नगरिकन होइन। यसमा चाहिँ अब के छ हेर्नुहोस् त, क्वेसनहरू तपाईँलाई चाहिँ सेट वाइज छ, तपाईँलाई चाहिँ एकदम पर्फेक्ट सेट छ। तपाईँहरू सबैले कमेन्ट पनि गर्नुहोला सँगसँगै है, कमेन्ट गर्नु पनि होला र सँगसँगै सेयर गर्न नबिर्सिनु होला। र पढ्नुभन्दा पहिला हेर्नुहोस् त, विद्यार्थी जहिले पनि के हुनुपर्छ त भन्दा चाहिँ संसार जित्नुभन्दा पहिले आफूलाई जित्नुपर्छ है। तपाईँले संसार जित्नुभन्दा पहिले आफूलाई जित, आफ्नो आलस्य र डरलाई हराऊ, अनि तिमी चाहेको सफलता चाहिँ के छ त अवश्य तिम्रो हुन जान्छ। हामी सबैभन्दा बढी विद्यार्थी अल्छी गर्नुहुन्छ, तपाईँहरूले पढ्ने बेला अल्छी गर्ने होइन। सो पहिलो भनेको हाम्रो शत्रु भनेको के हो त, आलस्य हो, डर हो। हो यो माथि जसले चाहिँ विजय प्राप्त गर्छ ऊ स्वतः चाहिँ के हुन्छ त परीक्षामा पनि एक न एक दिन चाहिँ सफलता प्राप्त गर्छ है। अब पहिलो प्रश्न हेरौँ। प्रश्न नम्बर 1, गण्डकी प्रदेशमा कुल वन रक्षकको दरबन्दी कति रहेको छ भनेर सोधेको छ। कति भिभिआई क्वेसन छ हेर्नुहोस् त, पर्फेक्ट क्वेसन भिभिआई क्वेसनहरू छ सबै। तपाईँलाई चाहिँ यो गण्डकी प्रदेशमा कुल वन रक्षकको दरबन्दी कति रहेको छ भनेर चाहिँ वन रक्षकलाई यसपटक सोध्न सक्छ। अब प्रश्न अप्सन ए, अप्सन हेरौँ। अप्सन ए 282वटा, अप्सन बी 283, अप्सन सी 284, अप्सन डी 286। गण्डकी प्रदेशमा कुल वन रक्षकको दरबन्दी कति रहेको छ त? वन रक्षकको दरबन्दी गण्डकी प्रदेशमा कति रहेको छ त भनेर सोधेको छ। तपाईँले चाहिँ भ्याकेन्सी हेर्ने हो भने चाहिँ अब यसको उत्तर तपाईँले चाहिँ कमेन्ट गर्दै गर्नु पर्यो है। वन रक्षक कुन सेवातर्फ पर्छ भनेर सोध्न सक्छ कहिलेकाहीँ है। तपाईँलाई चाहिँ यो वन रक्षक तपाईँले कमेन्ट गर्दै जानु होला। हाम्रो वन रक्षक कुन सेवातर्फ पर्छ भने तपाईँले चाहिँ वन रक्षकको काम के हो अरे? वन रक्षकको काम गस्तीमा गएको बेला चाहिँ गस्तीमा चाहिँ के गर्ने, कसैलाई जफत गर्ने। जफत भनेको चाहिँ जनरल फरेस्ट्री समूह भनेर सम्झिनु पर्यो है। जनरल फरेस्ट्री समूह चाहिँ वन रक्षक पर्छ भनेर तपाईँलाई चाहिँ तपाईँको समूह सोध्न सक्छ परीक्षामा कहिलेकाहीँ चाहिँ जनरल फरेस्ट्री समूह भनेर सम्झिने। यदि त्यसरी पनि आएन भने तपाईँसँग प्रवेशपत्र हुन्छ, त्यो प्रवेशपत्रको साइडमै तपाईँले हेर्नुभयो भने त्यहाँ पनि जनरल फरेस्ट्री समूह लेखिदिएको हुन्छ। त्यसबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है त। सिम्पल कुराहरू छ। अब हेर्नुहोस् त, गण्डकी प्रदेश भनेको चाहिँ कुल प्रदेशमा चाहिँ वन रक्षकको दरबन्दी टोटल भ्याकेन्सी सिट कति छ त भन्यो भने गण्डकी प्रदेशमा तपाईँको कति छ त? यसको सही उत्तर हो डी 286वटा छन् है। तर तपाईँलाई चाहिँ 286वटा कुरा बुझ्नुहोस् पहिला है, नबुझियो भने त्यो बिग्रिन्छ कि। गण्डकी प्रदेशमा 286वटा छ, तर तपाईँलाई के सोधियो त भन्दाखेरि क्वेसनमा चाहिँ यो डिभिजन वन कार्यालयतर्फ कति छन् भनेर सोध्यो। अब फेरि है, यो डिभिजन वन कार्यालयतर्फ भन्नु र गण्डकी प्रदेशको कुल भन्नु त फेरि फरक कुरा हो। किनभने डिभिजन वन कार्यालयतर्फ भन्नुको चाहिँ त्यो 11वटा डिभिजन वन कार्यालय, 62वटा सब डिभिजन वन कार्यालय अथवा चाहिँ त्यो डिभिजन र सब डिभिजन माताहतमा पर्ने कुराहरू। तपाईँलाई डिभिजन वन कार्यालयतर्फ भनेर सोध्यो भने, डिभिजन वन कार्यालयतर्फ भनेर सोध्यो, डिभिजन वन कार्यालयतर्फ भनेर सोध्यो भने तपाईँले चाहिँ त्यतिखेर चाहिँ हेर्नुहोस् त, यो डिभिजन वन कार्यालयतर्फ भनेर सोधेको खण्डमा तपाईँले चाहिँ त्यतिखेर चाहिँ 200 डिभिजन वन कार्यालयतर्फ भन्यो भने 283 टिक लगाउने कुरा बुझ्नु होला है। डिभिजन वन कार्यालयतर्फ भन्यो भने 283, तर होल गण्डकी प्रदेशमा चाहिँ कति छ भने त्यतिखेर 286 है। यो सम्झिनु। अब यो 283मा पनि कसरी आयो त हेर्नुहोस्, 286 कसरी आयो त भन्दा चाहिँ अब 283 त डिभिजन वन कार्यालयतर्फ भइ नै हाल्यो। बाँकी हेर्नुहोस् त, अनुसन्धान गर्नको लागि केही कुराहरू अनुसन्धान गर्नु पर्यो होइन। अनुसन्धान गर्नु पर्यो भने मान्छे कतिजना चाहिन्छ अरे? अनुसन्धान भनेको त गोप्य रूपमा गर्ने कुरा हो नि, धेरै भिडभाडमा गर्छौँ त गर्दैनौँ नि। केही कुराहरू खोज तलासी गोप्य अथवा चाहिँ अनुसन्धान गर्नु पर्यो भने एकजना चाहिन्छ। त्यही भएर वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा पनि वन रक्षक एकजना चाहियो, एकजनाको दरबन्दी हुन्छ। कति सजिलो छ हेर्नुहोस् त पढ्नलाई। वन अनुसन्धान गर्नको लागि हामीले जहिले पनि एकजना चाहिन्छ। अनुसन्धान भनेको गोप्य रूपमा गर्ने कुरा हो, त्यही भएर एकजना हुन्छ भनेर सम्झिने। अब वन रक्षक भनेको चाहिँ के त भन्दा चाहिँ वनको रक्षा गर्ने व्यक्ति। रक्षा गर्न जाँदै गर्दाखेरि चाहिँ के हुन्छ त, एक्लै कहिले पनि जान हुँदैन भनेर हामीले पढेका छौँ, किनभने वनको रक्षा गर्दाखेरि कहिले खतरा पनि हुनसक्छ। त्यही भएर न्यूनतम पनि दुईजना साथी भएर चाहिँ जङ्गलमा प्रवेश गर्नुपर्छ, गस्तीमा कम्तीमा पनि थोरैमा पनि दुईजना भएर जानुपर्छ भनेर पढ्नु भएको छ। त्यही भएर चाहिँ दुईजना कतातर्फ भयो त, यो दुईजना चाहिँ प्रदेश वन निर्देशनालयमा भयो है। प्रदेशको वन निर्देशनालयमा मैले सर्टकटमा लेखिदिएँ है, निर्देशनालय। ल कुरा बुझ्नु होला है, नालय है। प्रदेश वन निर्देशनालयमा कतिजना त दुईजना पर्यो। अब यो हेर्नुहोस् त, 283 प्लस 3जना जोड्यो भने कति त 286 जना हुन्छ। अब मन्त्रालयमा वन रक्षक कति हुन्छ त, प्रदेश मन्त्रालयमा वन रक्षकको दरबन्दी हुँदैन, किनभने मन्त्रालयमा प्रदेश वन रक्षकको के काम। त्यही भएर के सम्झिनु पर्छ भन्दा चाहिँ डिभिजन वन कार्यालयतर्फ वन रक्षकको दरबन्दी 283वटा रहेछन्। अनि प्रदेश वन निर्देशनालयतर्फ दुईजना वन रक्षक साथी भएर चाहिँ गस्तीमा जानुपर्ने थियो, त्यही भएर निर्देशकको आदेशमा दुईजना वन रक्षक साथीहरू चाहिँ गस्ती गयो भनेर सम्झिनु पर्यो। त्यही भएर निर्देशनालयमा दुईजना नै हुन्छ। अनि अनुसन्धान गर्नु पर्यो भने एकजना गोप्य रूपमा हुन्छ, त्यही भएर वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भन्छ, जसलाई एफआरटिसी भन्छौँ, forest research and training centre हो त्यो भनेको होइन। यो वन तर तपाईँलाई कहिले काहीँ सोध्न सक्छ, वन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने निकाय कुन हो भन्यो भने त्यो तपाईँले चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ कहाँनिर लेखिदिउँ भने अब तपाईँले यता माथि लेखिदिएँ है, यो एफआरटिसी भन्छौँ। एफआरटिसी भनेको forest research and training centre भन्छ, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको त्यही नै हो। अब अनुसन्धान गर्नु पऱ्यो भने एकजना चाहिन्छ भने सम्झिने, 2 प्लस 1 3 प्लस 283 गऱ्यो भने 286, कुल प्रदेशमा चाहिँ 286वटा वन रक्षकको दरबन्दी रहेछ भने चाहिँ जान्न पऱ्यो विद्यार्थीवर्गहरू है। अब अरू पनि धेरै कुराहरू छन्, तर यो भिडियो फेरि ओभर ओभर लेन्दी हुन जान्छ है। ल यो पहिला यो बुझ्नुहोस्। क्लासको लागि हो भने तपाईँले चाहिँ मधेसको प्लस लुम्बिनीको क्लासहरू चाहिँ भइराखेको छ। तपाईँले यो नम्बरमा वाट्सएप गर्नु होला, 9867977575मा वाट्सएप गरेर चाहिँ आफ्नो लेभललाई चाहिँ एकदमै अपग्रेड गर्न सक्नुहुनेछ है। अब 2 नम्बरको प्रश्न जाउँ। 2 नम्बरको प्रश्न यसतर्फ रहेको छ। अब यसमा तपाईँलाई चाहिँ फेरि अरू दरबन्दीमा अरू आवश्यक भनेको पहिला वन रक्षकको भइ नै हाल्यो होइन। अब तपाईँलाई अरू दरबन्दी भनेको जस्तै तपाईँलाई वन रक्षकको त भइ नै हाल्यो, कुल प्रदेशमा भन्यो भने 286जना वन रक्षक चाहियो होइन, वन रक्षक भयो। अब अरू भनेका तपाईँलाई चाहिँ के के चाहिन सक्छ? अब खासमा फरेस्टर रेन्जरहरू तपाईँलाई सोध्दैन होइन, त्यो खासमा तपाईँहरूको आउट अफ सिलेबस, किनभने आउट अफ सिलेबस त होइन तर आउट अफ कन्टेक्स्ट हो, किनभने तपाईँहरूसँग त्यति जोडिँदैन त्यो कुराहरू। अब वन रक्षकभन्दा माथिल्लो पोस्ट कुन हो त? फरेस्टर हो होइन। यो फरेस्टरको चाहिँ दरबन्दी कति छ भने सोधिहालेको खण्डमा कहिलेकाहीँ तपाईँले झुक्क्याउनुको लागि सोधिहालेको खण्डमा भने 22 जना छन् भन्ने सम्झिनु पऱ्यो। गण्डकी प्रदेशमा 22 जनाको छ भन्ने सम्झिनु पऱ्यो है। अब रेन्जर फरेस्टरभन्दा अलिकति माथिल्लो पोस्ट भनेको चाहिँ रेन्जर हो, रेन्जर हो। रेन्जरको कति छ भनेर चाहिँ सोध्न सक्छ कहिलेकाहीँ। रेन्जरको कति छ भने त्यो 22लाई चाहिँ 32 बनाइदिनु पऱ्यो। रेन्जरको 32 जना, रेन्जरभन्दा माथिल्लो पोस्ट पाँचौँ तह वन सेवाको रेन्जर मानिन्छ, चौथो तहकोलाई चाहिँ वन सेवा जनरल फरेस्ट्रीको चौथो तहलाई चाहिँ फरेस्टर मान्ने गरिन्छ। अब हेर्नुहोस् त, रेन्जरभन्दा माथिको चाहिँ को हुन्छ त भन्दा चाहिँ अहिलेको वन अधिकृत भन्छ, पहिलाको सहायक वन अधिकृत भन्थ्यो, सातौँ र आठौँ तहकोलाई चाहिँ वन अधिकृत भन्ने गर्दछ है। वन अ लेखिदिएँ, वन अधिकृत सम्झिनु है, ब अल भनेको वन अधिकृत भनेर सम्झिनु होला। वन अधिकृत चाहिँ टोटल गण्डकी प्रदेशमा कति छ भनेर सोध्यो भने तपाईँले चाहिँ कति जानुपर्छ त? 98 भनेर सम्झिनु पऱ्यो, 98 छन् है। अब अर्को अब वन अधिकृतभन्दा माथिल्लो पोस्ट भनेको 9 र दसौँ तहको, यो सातौँ र आठौँ तहको हुन्छ यो चाहिँ, यो वन अधिकृत। रेन्जर त पाँचौँ तह भइ नै हाल्यो, फरेस्टर चौथो तह भइ नै हाल्यो होइन। अब तपाईँले हेर्नुहोस् त, अब यहाँ चाहिँ वन अधिकृत, डिभिजनल वन अधिकृतको कुराहरू आयो, डिएफओ भन्छौँ, डिएफओ सर्टकटमा यता डिएफओ लेखेँ, डिभिजनल वन अधिकृत भन्नु सम्झिनु होला, त्यो 9 र दसौँ तहको हुन्छ है। अब त्यो चाहिँ तपाईँले चाहिँ डिभिजन वन कार्यालयतर्फ भन्यो भने चाहिँ 9जना हुन्छ, 9जनाको, किनभने मनाङ र मुस्ताङमा चाहिँ सातौँ र आठौँ तहकै नै राख्ने चलन छ, त्यही भएर मनाङ र मुस्ताङमा चाहिँ सातौँ र आठौँ तहकै राख्ने भएको हुनाले चाहिँ गण्डकी प्रदेशमा 11वटा जिल्ला हुन्, तर 11वटा जिल्लामा पनि मनाङ र मुस्ताङमा सातौँ र आठौँ तहको चाहिँ डिभिजनल वन अधिकृतको रूपमा चाहिँ राखिने भएको हुनाले चाहिँ डिभिजन वन कार्यालयतर्फ भन्यो भने चाहिँ डिएफओ चाहिँ 9जना मात्रै, तर होल प्रदेशमा हेर्ने हो भने चाहिँ कुल कति त 14जनाको भनेर सम्झिनु पऱ्यो है, कुल 14जना भनेर सम्झिनु पऱ्यो। अब 14जनामा पनि कसरी त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा चाहिँ चाहिने हाले 3जना, डिभिजन वन कार्यालयतर्फ डिएफओ 9जना, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा 3जना, त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ मन्त्रालय हो होइन, वन मन्त्रालय त प्रदेशको वन मन्त्रालय तर्फ दुईजना गरेर चाहिँ टोटल कति भयो त 14 जना चाहिँ यो प्रदेशमा भयो म सम्झिनु पऱ्यो डिएफओ है, 9 र 10 तहको हो। यसरी चाहिँ तपाईँले चाहिँ यो बुझ्दा भइ नै हाल्छ। अब 2 नम्बरको प्रश्न जाउँ। प्रश्न नम्बर 2 मा यस प्रकार रहेको छ, सङ्घीय वन तथा भूसंरक्षण विभागबाट खटाइएका कुल कति सशस्त्र वन रक्षकको दरबन्दी गण्डकी प्रदेशमा रहेको छ भनेर सोधेको छ है। अब के सम्झिनु पर्छ, यसबाट कति धेरै कुराहरू लुक्छ हेर्नुहोस् त। हामी सर र पढ्ने होइन कि, त्यो सर र पढ्ने भनेको पुरानो शैलीको पढाइ हो। अहिलेको त चारैतर्फ पढ्ने र पढाउने हुनुपर्छ। अब पहिला क्वेसन के जान्नुपर्छ भन्दा चाहिँ क्वेसनमै उत्तर लुकेको छ। हेर्नुहोस् त, सशस्त्र वन रक्षक भन्ने छ। सशस्त्र भनेको हात हतियार चलाउन जानेकोलाई चाहिँ सशस्त्र वन रक्षक भन्छौँ। वन रक्षकको प्रकार भनेको एउटा बर, एउटा सबर, एउटा सबर अर्को बर होइन। यति त तपाईँले जान्नुभएको छ। वन रक्षक पनि दुई प्रकारको हुँदो रहेछ। एउटा सबर भनेको सशस्त्र वन रक्षक होइन, सशस्त्र वन रक्षक भइ नै हाल्यो, सशस्त्र वन रक्षक लेखिदिएँ मैले है। अर्को चाहिँ बर भनेको नर्मल वन रक्षक, जो तपाईँहरू लोकसेवा यसरी तयारी गर्दै हुनुहुन्छ, जुन लोकसेवा पास गरेर जानुहुन्छ तपाईँहरू चाहिँ यो चाहिँ वन रक्षक भनेर बर भनेको नर्मल खालको वन रक्षक भनेर सम्झिनु, साधारण वन रक्षक है। तपाईँहरू र उहाँहरूमा फरक के त भन्दा चाहिँ उनीहरू चाहिँ तालिम प्राप्तहरू हुन्। यो सशस्त्र सबर जुन छन् यिनीहरू चाहिँ तालिम प्राप्त हुन्छन्। यो चाहिँ कसको माताहतमा पर्ने कर्मचारी हो त भन्दा चाहिँ सङ्घीय सरकारको अन्तर्गत पनि यो सङ्घीय वन तथा भूसंरक्षण विभागमा पर्ने गर्छन् यिनीहरू। कुरा बुझ्नुहोस् है। तपाईँले चाहिँ सङ्घीय वन तथा भूसंरक्षण विभागबाट खटाइएका हुन्छन् यिनीहरूलाई। यिनीहरूलाई चाहिँ प्रदेशले गठन गर्न पाउँदैन, किनभने अब यो आर्मी प्रहरीहरू यिनीहरूको चाहिँ तपाईँले चाहिँ हेर्ने हो, नियुक्तिको कुराहरू दरबन्दीका कुराहरू भने सबै सङ्घीय सरकार बमोजिम नै हुन जान्छ। त्यही भएर तपाईँले के सम्झिने त भन्दा चाहिँ यो जसले चाहिँ तालिम प्राप्त गरेको हुन्छ, हात हतियार चलाउन जानेको हुन्छ, तिनीहरूलाई चाहिँ सबर सशस्त्र वन रक्षक भन्छौँ। अर्को नर्मल तपाईँहरूको हातमा चाहिँ जो नर्मल लोकसेवा लड्नुहुन्छ तपाईँहरूको हातमा भनेको चाहिँ लट्ठी हो तर तपाईँहरूले भनेको होइन। त्यही भएर वन रक्षक र सशस्त्र वन रक्षक, सशस्त्र वन रक्षक तालिम प्राप्त तालिमयुक्त भएका सबै सिपहरू सिकेका भनेर सम्झिनु पर्यो। अनि कसको माथामा पर्ने रहेछ भने चाहिँ कहिलेकाहीँ झुक्काउन सक्छ तपाईँले चाहिँ सङ्घीय वन तथा भूसंरक्षण विभागमा चाहिँ खटाइएका हुन्छन्। त्यो सङ्घीय वन तथा भूसंरक्षण विभाग नै के हुन्छ त महासेनानी हुने गर्दछ भनेर सम्झिनु पर्यो प्रमुख है। अब हेर्नुहोस् त, यो चाहिँ सशस्त्र वन रक्षक चाहिँ गण्डकी प्रदेशमा चाहिँ कतिवटामा खटाइएको छ त भन्यो भने गण्डकी प्रदेशको तपाईँले चाहिँ के जान्नुपर्छ भन्दा चाहिँ गण्डकी प्रदेशको चाहिँ कतिवटा टोटल सङ्ख्या कति छ त भन्यो भने गण्डकी प्रदेशमा जम्मा जम्मी अप्सन एमा 36, अप्सन बीमा 38, अप्सन सीमा 40, अप्सन डीमा 42 भनेको छ। तपाईँले कमेन्ट गर्नुहोस् त कतिवटामा रहेछ, तपाईँले पनि कमेन्ट गर्नुहोस् है त, कति रहेछ जान्नु पर्यो। अब गण्डकी प्रदेशमा चाहिँ कतिवटामा छ त भन्दा चाहिँ यसको चाहिँ सही उत्तर के हो त 38वटामा छ भनेर सम्झिनु पर्यो है। 38वटामा चाहिँ के हुन्छ त यो सशस्त्र वन रक्षकको चाहिँ के छ त यो गठन गरिएको छ, दरबन्दी छ भनेर सम्झिनु पर्यो। त्यसमा पनि हेर्नुहोस् त, अब गण्डकी प्रदेशमा पनि अब सबैभन्दा धेरै कुन जिल्लामा छ भनेर सोध्न सक्छ, जिल्ला है कुन कुन जिल्लामा छ भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ होइन। जिल्ला धेरैको हिसाबले हेर्ने भने चाहिँ के छ त भन्दा चाहिँ धेरै कहाँ होला त, पक्कै पनि अब यो कस्तो ठाउँमा खटाइने गरिन्छ त भन्दा चाहिँ अलिकति बोर्डर लाइनतिर, अलिकति नाका साइडतिर, अलिकति ठुलो जिल्लाहरू छ अथवा चाहिँ बढी चोरी निकासी हुने ठाउँतिर छ भने यस्ता हात हतियार चलाउन जानेका यस्ता सशस्त्र वन रक्षकलाई चाहिँ के गरेको हुन्छ त खटाइएको हुन्छ। तपाईँले त्यही भएर चाहिँ के सम्झिनुपर्छ भन्दा चाहिँ सशस्त्र वन रक्षकको चाहिँ सशस्त्र वन रक्षक अन्तर्गत पनि अब यो नवलपरासी होइन, यो नवलपरासी जुन छ सुस्ताको पूर्व है, सुस्ता, यो नवलपरासी सुस्ता पूर्व जुन छ यो चाहिँ तपाईँले के सम्झिनु पर्छ, यहाँ चाहिँ वन रक्षक चाहिँ सशस्त्र वन रक्षक 23 जना छ भने सबैभन्दा धेरै चाहिँ कहाँ रहेछ त नवलपरासी सुस्ता पूर्व रहेछ भनेर सम्झिनु पर्यो। अब बाँकी तपाईँले चाहिँ अरू पनि प्रदेश अरू पनि जिल्लाहरूमा छ, बाँकी एउटा यो जिल्ला भइ नै हाल्यो होइन। अर्को भनेको तपाईँले चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ अर्को चाहिँ तपाईँले चाहिँ तनहुँ भइहाल्यो होइन, तनहुँ भनेर सम्झिने। अर्को कुन होला त भन्दा चाहिँ तनहुँ पछि अर्को कुन होला त, तनहुँ पछि अर्को चाहिँ कास्कीमा पनि छ होइन, कास्की जिल्ला भयो। कास्की पछि अर्को कुन जिल्ला होला त भने तनहुँ भइ नै हाल्यो, कास्की भइ नै हाल्यो, अर्को कुन होला त भन्यो भने अर्को चाहिँ तपाईँहरूले यो चाहिँ गोर्खा होइन, गोर्खा जिल्ला। अब हेर्नुहोस् त कतिवटा जिल्ला भयो त, एउटा नवलपरासी सुस्ता पूर्व भइ नै हाल्यो, 23वटा सङ्ख्या छ। अब बाँकी यो सबैमा चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ पाँच पाँचवटा छन् भनेर सम्झिनु पर्यो। 5 5 5 भनेपछि कति भयो 15, 15 र 23 कति भयो त ठ्याक्कै 38 पुग्यो होइन। हो, यो 38वटा जिल्लामा चाहिँ के रहेछ त सशस्त्र वन रक्षक यो 38वटा जिल्लामा चाहिँ सबरको दरबन्दी रहेछ भनेर सम्झिनु पर्यो। नवलपरासी सुस्ता पूर्वमा चाहिँ 23 जना सबैभन्दा धेरै, अनि बाँकी चाहिँ तनहुँ, कास्की र गोर्खा होइन, तनहुँ, कास्की र गोर्खामा चाहिँ 5 5 5 गरेर 15 जनाको त्यहाँ चाहिँ दरबन्दी छ भने चाहिँ सम्झिनु पर्यो है। ल यो ठिक छ, अब अगाडि जाउँ है। अब यसमा के अरू छ? ओके, अर्को तपाईँले सोधिदिन सक्छ यसैभित्र चाहिँ तपाईँले चाहिँ यो सशस्त्र वन रक्षकको तालिम केन्द्र कहाँ छ भने चाहिँ त्यो पनि सोध्न सक्छ कहिलेकाहीँ होइन। त्यही भएर ठ्याक्कै परीक्षामा जे आउँछ त्यति कुराहरू पढ्ने, त्यो धेरै गाह्रो क्वेसनहरू पढेर पनि कामै छैन, धेरै सजिलो क्वेसन पढेर पनि कामै छैन। इक्जाम ओरिएन्टेड पढाउनु पऱ्यो कि इक्जाम ओरिएन्टेड हुनु पऱ्यो सबै कुराहरू। तपाईँले चाहिँ सशस्त्र वन रक्षकको तालिम केन्द्र, मैले सबरकै कुराहरू गरेको छु है, मैले सबर भनेको सशस्त्र वन रक्षक भनेर सम्झिनु होला। सबरको तालिम केन्द्र कहाँ छ भनेर सोध्न सक्छ तपाईँले चाहिँ, यो पनि परीक्षामा जोडेकै क्वेसन हो। सबरको तालिम, सशस्त्र वन रक्षक तालिम केन्द्र कहाँ छ भन्यो भने यो चाहिँ तपाईँ चाहिँ यो चाहिँ टिकौली चितवनमा छ है, चितवन जिल्लामा है। ल, सशस्त्र वन रक्षक तालिम केन्द्र चाहिँ टिकौली चितवनमा छ भनेर सम्झिनु पर्यो। अब धेरै कुराहरू छ यसरी चाहिँ। अब नेपाल आर्मी चाहिँ कहिले चाहिँ संरक्षित क्षेत्रमा तैनात गरियो भने चाहिँ विक्रमसम्म 2032 सालमा होइन, यो 2032 सालबाट चाहिँ नेपाली सेनालाई चाहिँ संरक्षित क्षेत्रमा तैनात गरियो। अहिले कुल 14वटा चाहिँ संरक्षित क्षेत्रमा चाहिँ के गरिएको छ त नेपाली सेनालाई 14वटा संरक्षित क्षेत्रमा चाहिँ तैनात गरिएको छ होइन। 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षणमा के गरेको छ त नेपाली सेनालाई तैनात गरिएको छ भनेर सम्झिनु पर्यो। 12वटा राष्ट्रिय निकुञ्जमा प्लस एउटा वन्य, 12वटा निकुञ्ज मात्र लेखेँ है, 12वटा निकुञ्ज प्लस एउटा चाहिँ वन्यजन्तु आरक्षण प्लस एउटा चाहिँ के छ त हाम्रो शिकार आरक्षण छ। वन्यजन्तु आरक्षण भनेको कोशीटापु वन्यजन्तु आरक्षण हो, त्यहाँ पनि नेपाली सेना तैनात छ। अर्को भनेको चाहिँ ढोरपाटन शिकार आरक्षण जुन छ, यो ढोरपाटन होइन, यो ढोरपाटन शिकार आरक्षण क्षेत्र जुन छ यसमा पनि के छ त नेपाली सेना तैनात छ भनेर चाहिँ कुल कतिवटा रहेछ नि त 14वटा संरक्षित क्षेत्रमा चाहिँ नेपाली सेनालाई के गरेको रहेछ त तैनात गरिएको रहेछ भनेर सम्झिनु पर्यो। 2032 सालबाटै सुरुवात भएको भनेर सम्झिनु पर्यो। हो, अब भिडियोमा धेरै पर्खाइमा हुनुहुन्थ्यो होला, यसरी सरले भिडियो ल्याउनुहुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको थिएन होला है, अलिकति ढिला पनि भयो। ल मजाले चाहिँ सब्सक्राइब गर्ने, भिडियो चाहिँ मजाले हेर्ने, मजाले पढ्ने। अब अर्को जाऊँ, 3 नम्बरको प्रश्न जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, भू तथा जलाधार व्यवस्थापन कार्यालय गण्डकी प्रदेशमा कतिवटा रहेका छन् भनेर सोधेको छ तपाईँलाई चाहिँ। भू तथा जलाधार व्यवस्थापन कार्यालय यो चाहिँ गण्डकी प्रदेशमा कतिवटा छन् भन्यो भने अप्सन एमा एउटा, अप्सन बीमा दुईवटा, अप्सन सीमा तिनवटा, अप्सन डीमा चारवटा भनेको छ। तपाईँले चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ यसको चाहिँ सही उत्तर के हो त दुईवटा छन् है। भू तथा जलाधार व्यवस्थापन कार्यालय दुईवटा छन्। एउटा कुन हो त भन्यो भने एउटा चाहिँ हो भू तथा जलाधार व्यवस्थापन कार्यालय, म सर्टकटमा लेखेँ है, भू तथा जलाधार आफै लेख्नु होला, जलाधार व्यवस्थापन कार्यालय कहाँ छ त यो एउटा चाहिँ पर्वतमा छ होइन, एउटा पर्वत छ। अर्को सेम 2 नम्बरमा कहाँ छ त यो कहाँ छ त भन्दा चाहिँ तनहुँमा छ है। ल तनहुँमा छ भनेर सम्झनु, पर्वत र तनहुँ भनेर सम्झनु है, अथवा तप गर्नु पर्यो, तनहुँ र पर्वत तपस्या गर्ने ठाउँ भनेर सम्झिनु पर्यो होइन। तनहुँ भनेको त ऋषि मुनिहरूको पहिलाको चाहिँ एउटा तपोभूमि पनि हो, त्यसरी बुझ्दा पनि हुन्छ। ल दुईटा छन् भनेर सम्झिँदा हुन्छ। वन तथा भू संरक्षण व्यवस्थापन कार्यालय चाहिँ एउटा पर्वत, अर्को चाहिँ तनहुँमा छन् भनेर सम्झिनु पर्यो। अर्को जाउँ, अनि तपाईँलाई यसैमा फेरि अर्को सोधिन सक्छ तपाईँलाई चाहिँ है, बृहत, अब तपाईँलाई चाहिँ कहिलेकाहीँ जलाधार मात्र नसोधेर बृहत जलाधार भनेर सोध्न सक्छ। बृहत जलाधार व्यवस्थापन कार्यालय भनेर, बृहत जलाधार व्यवस्थापन कार्यालय भनेर सोधेको खण्डमा फेरि चारवटा ठाउँमा छ, यो कुरा ख्याल गर्नु होला है। मैले तपाईँलाई चाहिँ भू तथा जलाधार भनेको खण्डमा चाहिँ तपाईँले चाहिँ दुईटा भइ नै हाल्यो, बृहत जलाधार व्यवस्थापन केन्द्र भनेर सोध्यो भने तपाईँले चाहिँ त्यो सम्झिने है, चारवटा छन् भनेर सम्झिने। अर्को हेर्नुहोस् त 4 नम्बरको प्रश्न, तल दिएका मध्ये कुन सम्वर्धन प्रणाली अन्तर्गत चाहिँ प्राकृतिक पुनरुत्पादन गरिन्छ भनेर सोधेको छ। अब तपाईँले लजिक लगाउने, यस्तो क्वेसन एकदमै भिभिआई छ, किनभने तपाईँले दिगो वन व्यवस्थापन भन्ने च्याप्टर छ होइन, तपाईँले कुन च्याप्टरबाट कस्तो मलाई प्रश्न सोध्छ भन्ने कुराहरू चाहिँ आइडिया हुनुपर्छ कि है। अब दिगो वन व्यवस्थापनको मैले योभन्दा अगाडिको भिडियो राखिसकेको छु, हेर्नु होला नहेर्नु भएकोले। दिगो वन व्यवस्थापन अन्तर्गत चाहिँ तपाईँले चाहिँ हेर्नुहोस् त, पहिला वन सम्वर्धन भनेको जान्न पर्यो।
वन सम्वर्धन प्रणाली भनेको चाहिँ यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? सिल्भिकल्चर सिस्टम भन्छौँ है। सिल्भिकल्चर सिस्टम अथवा सिल्भिकल्चर सिस्टम भन्दा हुन्छ। सिल्भिकल्चर सिस्टम भनेको वन सम्वर्धन प्रणाली हो। यो भनेको के हो त खासमा फेरि भनेको चाहिँ वनलाई सुधार गर्नको लागि, समृद्धितर्फ लिनको लागि चाहिँ हामीले के के पद्धतिहरू अपनाउँछौँ त, कस्ता कस्ता मेथडहरू, विधिहरू अपनाउँछौँ त, त्यो सबै चाहिँ वन सम्वर्धन प्रणाली हुन् भनेर सम्झिनु। वनलाई समृद्धि तर्फ लिनको लागि। अब हेर्नुहोस् त, सुधार गर्नको लागि के के गर्न सक्छौँ त? दिगो विकासको लक्ष्यहरू प्राप्ति गर्नको लागि चाहिँ हामीले वनलाई सन्तुलित राख्दै, वातावरणलाई सन्तुलित राख्दै चाहिँ हामीले चाहिँ त्यो लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ वनलाई हामीले वनमाथि हामीले के के पद्धतिहरू, के के सिस्टमहरू लागू गरेर चाहिँ वनलाई सुधार गर्न सक्छौँ त? मानिसहरूको चाहिँ आवश्यकता पनि परिपूर्ति गर्ने, वनलाई पनि विनाश नगर्ने हो, यो दुइटैलाई चाहिँ तालमेल गर्दै लिने। त्यसको लागि चाहिँ कुनै हामीले चाहिँ एउटा राम्रो उपयुक्त चाहिँ हामीले चाहिँ सिस्टमहरू लागू गर्छौँ होला। हो, त्यो सिस्टम नै के हो त? वन सम्वर्धन प्रणाली हो। सिल्भिकल्चर भनेको रुखसँग जोडिएको पद्धति हो भनेर सम्झिने। अब हामीले चाहिँ यहाँ क्वेसनले के भनेको छ त? प्राकृतिक पुनरुत्पादन केबाट हुनसक्छ भनेको छ। प्राकृतिक नेचुरल रिजेनेरेसन, पुनरुत्पादन भनेको रिजेनेरेसन, नेचुरल रिजेनेरेसन कुन कुनमा हुन्छ त भनेर सोधेको छ। अब हेर्नुहोस् त, ए छत्र प्रणाली वा छनौट प्रणाली भयो, यी के हुन् त? यी सबै चाहिँ पद्धति हुन्, सिस्टमहरू हुन् है। बी सर्पट प्रणाली र छनौट प्रणालीबाट, सी छत्र र कपिस प्रणालीबाट, डी माथिका कुनै पनि होइन भनेको छ। तपाईँले सिम्पल एउटा लजिक चाहिँ के लाउनुपर्छ त भन्दा चाहिँ यो बुझ्न जरुरी छ। पहिला बुझियो, थोरै कन्सेप्ट बुझियो भने उत्तर जस्तासुकै क्वेसन सोधोस्, क्वेसनसँग हामीले म्याटर होइन, कन्सेप्टसँग म्याटर हो है। परीक्षामा जहिले पनि तपाईँले के भन्ने त भन्दा चाहिँ क्वेसन is, अहिले तपाईँले प्र्याक्टिस गर्दाखेरि क्वेसन इम्पोर्टेन्ट होइन। तपाईँले चाहिँ ल मानौ 200-300 वटा क्वेसन प्र्याक्टिस गरेर क्वेसनले चाहिँ क्वेसन रटेर जानुभएको छ, परीक्षामा क्वेसन चाहिँ तपाईँलाई चाहिँ बुझेको आधारमा सोधिदियो भने जसले कन्सेप्ट बुझेको छ उसले त्यो 200-300 वटा क्वेसन प्र्याक्टिस गर्न नगएर गए पनि हुन्छ, किनभने क्वेसन इम्पोर्टेन्ट होइन, कन्सेप्ट इम्पोर्टेन्ट हो। तपाईँले चाहिँ च्याप्टर जसले गहन अध्ययन गरेको छ, बुझेको छ, त्यो चाहिँ नाम निस्किन्छ। तपाईँले रटेर जानुभयो भने त्यो क्वेसन फस्छ भन्ने कहाँ लेखेको छ त? त्यही क्वेसन सोध्छ भन्ने छ त? छैन नि। त्यही भएर पाठ्यक्रममा पाठहरू बुझ्न जरुरी छ। त्यो पाठहरूको कन्सेप्टहरू बुझ्यो भने बल्ल क्वेसनहरू जस्तो सुकै पनि समाधान गर्न सकिन्छ। आज तपाईँलाई चाहिँ मेरो नाम रामो राम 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 भनेर पढेर जानुभएको छ, परीक्षा हलमा चाहिँ तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ भनेर प्रश्न सोध्यो भने म रामो भनेर चाहिँ उत्तर लगाएपछि त्यो टिक लाग्छ त? लाग्दैन नि। हो, क्वेसन अनुसार चाहिँ उत्तर दिन जान्न पर्यो, च्याप्टर अनुसार तपाईँले चाहिँ च्याप्टर बुझेको हुनुपर्छ, अनि बल्ल क्वेसन प्र्याक्टिस गरेको मजा आउँछ है। त्यही भएर क्वेसन कहिले नरट्नुहोस् भन्छु मैले त। क्वेसन रट्ने होइन, तपाईँलाई पाठ्यक्रमलाई चाहिँ गहन अध्ययन गर्ने, त्यसपछि मात्रै चाहिँ त्यसपछि बाँकी क्वेसनहरू चाहिँ आफै पनि आउँछ पाठहरू बुझ्यो भने। अब यो वन सम्वर्धनको पढाउँदै गर्दाखेरि हेर्नुहोस् त, तपाईँले चाहिँ छत्र प्रणाली भनेको, यो छत्र प्रणाली भनेको के हो? यो सेल्टर रुट सिस्टम भनेको त्यही छत्र प्रणाली हो। सेल्टर रुट सिस्टम भनेको जहाँ चाहिँ हामीले के गरेका हुन्छौँ त भन्दा चाहिँ ठुला रुखहरू, ठुलामा पनि केही केही रुखहरू चाहिँ अलिकति ओभर म्याच्योर रुखहरू चाहिँ धेरै बुढा खालका रुखहरूलाई हटाउँछौँ, अलिकति परिपक्वमा पनि ठिकै खालका रुखहरूलाई चाहिँ के गर्छौँ त हामीले चाहिँ त्यो छेउछाउमा रोप्ने गर्छौँ र भित्र हामीले चाहिँ आवश्यक प्रकारका अन्य प्रजातिहरू रोप्छौँ होइन। त्यस्तालाई चाहिँ छत्र प्रणाली भन्छौँ, सेल्टर रुट भन्छौँ, जसले चाहिँ छाया दिनको लागि चाहिँ हामीले राखेका हुन्छौँ। सेल्टर रुट भनेको त्यही हो। अर्को छनौट भनेको चाहिँ तपाईँले चाहिँ सिलेक्सन सिस्टम हो। हामीले चाहिँ वन जङ्गलमा त विभिन्न प्रजातिहरू छन्, त्यसमा पनि बुढा रुखहरू, बाङ्गा टिङ्गा रुखहरूलाई चाहिँ के गर्छौँ त हटाउँछौँ, राम्रा रुखहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ राख्न सक्छौँ, अथवा चाहिँ आवश्यकता अनुसार चाहिँ राम्रा रुखहरूलाई पनि छनौट गर्न काट्न सक्छौँ। छनौट प्रणाली अन्तर्गत त्यो भइ नै हाल्यो। सर्पट प्रणाली भनेको चाहिँ क्लियर फेलिङ भन्छ, पूर्ण रूपमा चाहिँ रुखहरूलाई काट्ने तरिका। पूर्ण रूपमा चाहिँ जङ्गल काटियो भने त अब हेर्नुहोस् त क्वेसनले के भनेको छ त, यहाँबाट उत्तर आइसक्यो तपाईँहरूलाई। अब कुनबाट चाहिँ पुनरुत्पादन गर्न सकिन्छ भनेको छ। अब हामीले के भने मैले तपाईँलाई चाहिँ यो सेल्टर रुटबाट होइन, यो सेल्टर रुट हो, सेल्टर रुट सिस्टम हो। अब यो छनौट भनेको चाहिँ सिलेक्सन हो, सिलेक्सन सिस्टम हो। योभन्दा अगाडिको भिडियो हेर्नु होला, त्यसमा पनि मैले उल्लेख गरेको छु। अब यो सर्पट भनेको चाहिँ क्लियर फेलिङ हो, नामै क्लियर फेलिङ छ। अब तपाईँ लजिक लाउनुहोस् न, केही पनि गर्न पर्दैन विद्यार्थीहरू, रट्नै पर्दैन, दिमागलाई किन बोझ दिने। हेर्नुहोस् त, अब यो कपिस विथ स्ट्यान्डर्ड सिस्टम भइ नै हाल्यो। अब हेर्नुहोस् त, तपाईँले यहाँ के बुझ्नु पर्छ भन्दा चाहिँ छत्र प्रणाली भनेको पनि रुख प्राकृतिक जङ्गल नै हो, त्यसमा हामीले चाहिँ केही रुखहरूलाई चाहिँ हटाउँछौँ, बाँकी रुखहरू त राख्छौँ नि। अनि बाँकी केही तपाईँले मानौ एउटा रुख राख्नुभयो भने पनि त्यो रुखबाट त फल पाक्छ, फेरि भुइँमा झर्छ, त्यो फेरि उम्रिन्छ, ठुलो हुन्छ, त्यो एउटा प्रकृति प्रोसेस भइरहेको छ। अर्को छनौट प्रणालीमा पनि हामीले केही रुखहरू त राख्छौँ जङ्गलमा, केही रुखहरू चाहिँ छानेर हटाउँछौँ, केही रुखहरू त राख्छौँ। तर यो सर्पट कटानी भनेको क्लियर फेलिङ हो, पूर्ण रूपमा चाहिँ एकपटक चाहिँ जङ्गल रोप्ने, सबै एकैचोटि काट्ने, नाङ्गो बनाउने, केही पनि बाँकी नराख्ने, फेरि रोप्ने। अब फेरि रोप्दाखेरि त के हो त, त्यो त फेरि हामीले चाहिँ प्लान्टेसन गर्छौँ भने त्यो त के भयो त, त्यो प्राकृतिक हो त होइन नि।
सरपट कटानी प्रणालीभित्र त्यो प्राकृतिक भयो त भएन नि। अब के बुझ्नुपर्छ भन्दा चाहिँ यो चाहिँ तपाईँले चाहिँ यो कुन चाहिँ प्राकृतिक पुनरुत्पादन हो भन्यो भने तपाईँले चाहिँ यो अप्सन ए छत्र प्रणाली र छनौट प्रणाली चाहिँ के हो त, किनभने छत्र र छनौट दुइटैमा के छ त केही न केही रुखहरू त बाँकी रहन्छन्, त्योबाट फेरि उम्रिने हो। तर सरपट कटानी भनेको चाहिँ के भयो त, अब सरपट मिलेन, किनभने सरपटमा त के हुन्छ त, सरपट भनेको त हामीले चाहिँ एकचोटि रुखहरू चाहिँ पूर्ण रूपमा काटिसकेपछि हामीले फेरि त्यो खाली ठाउँमा चाहिँ हामीले फेरि प्लान्टेसन गर्ने हो। फेरि प्लान्टेसन गर्नु भनेको त त्यो प्राकृतिक होइन नि, त्यो त चाहिँ हामीले आर्टिफिसियल रिजेनेरेसन गराएको, हामीले प्लान्टेसन गराएको, त्यही भएर मिलेन। त्यही भएर option A is the right answer है। यसरी बुझ्नु होला तपाईँहरूले। अब अर्को भनेको चाहिँ प्रश्न नम्बर 5 मा जाउँ। 5 नम्बरको प्रश्न यस प्रकार रहेको छ। तपाईँलाई चाहिँ गण्डकी प्रदेशको कुल जिल्लाको क्षेत्रफलको प्रतिशतको आधारमा धेरै वन क्षेत्रले ओगटेको छ, कुन जिल्लाले ओगटेको छ भनेको छ, कुन जिल्लाले चाहिँ ओगटेको छ भनेर सोधेको छ। हेर्नुहोस् है, क्वेसन बुझ्नु होला पहिला तपाईँले चाहिँ गण्डकी प्रदेशको तपाईँले चाहिँ जिल्लाहरूमध्ये क्षेत्रफलको पनि प्रतिशतको हिसाबले, क्षेत्रफलमा पनि प्रतिशतको हिसाबको आधारमा चाहिँ बढी वन ओगटेको जिल्ला कुन हो भनेर सोधेको छ है। अप्सन एमा गोर्खा, अप्सन बीमा पर्वत, अप्सन सीमा मुस्ताङ, अप्सन डीमा नवलपरासी सुस्ता भनेको छ। अब तपाईँलाई पहिलाको मैले अहिले 2-4 दिन अगाडिको भिडियोमा तपाईँलाई चाहिँ मैले एउटा कुरा के गरेको थिएँ भन्दा चाहिँ तपाईँले चाहिँ त्यो अहिले एकछिन एक्सप्लेन गर्छु मैले तपाईँलाई है, तपाईँलाई एकछिन अहिले एक्सप्लेन गर्छु। अब पहिला यहाँ यता हेर्नुहोस् है त, पहिला यसको उत्तर जाउँ। गण्डकी प्रदेशको कुल जिल्लामा चाहिँ क्षेत्रफलको प्रतिशतको आधारमा यहाँ पर्सेन्टेज सोधेको छ, क्षेत्रफलमा पनि पर्सेन्टेज बढी कभरअप गरेको चाहिँ कुन जिल्ला हो भनेर सोधेको छ। यसको सही उत्तर के हो त? नवलपरासी सुस्ता भनेर सम्झिनु पर्यो है। यसको उत्तर के हो त? गण्डकी प्रदेशको पनि जिल्लाको चाहिँ क्षेत्रफलको आधारमा चाहिँ प्रतिशतको आधारमा बढी कहाँ हो त? तपाईँले चाहिँ नवलपुर भन्छौ नि, हो त्यो नवलपुर भने नै के हो त? नवलपुर भनेकै नवलपरासी सुस्ता भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् त, यो बढी भइ नै हाल्यो, के को आधारले त? प्रतिशतको हिसाबले है, प्रतिशतको हिसाबले सबभन्दा बढी है। तर प्रतिशत नभएर चाहिँ अस्ति तपाईँलाई चाहिँ एउटा के सोधेको थियो भन्दा चाहिँ गण्डकी प्रदेशमा चाहिँ क्षेत्रफलको आधारमा सबभन्दा बढी भन्यो भने तपाईँलाई पहिलाको तथ्याङ्क एउटा फरक थियो, आर्थिक सर्वेक्षण 78 79को, अहिले 80सम्मको आर्थिक सर्वेक्षणले के देखाउँछ त भन्दा चाहिँ यो आर्थिक नयाँ डाटाले फेरि के देखाएको छ त? यो आर्थिक सर्वेक्षणले, अब तपाईँले डाटासँगै अलिकति अपडेट पनि हुनु पर्यो। अब आर्थिक सर्वेक्षणले के देखाएको छ त भन्दा चाहिँ बढी वन क्षेत्र भएको चाहिँ गोर्खा देखाएको छ। अब यो उत्तर त यसको अनुसार चाहिँ डी भइ नै हाल्यो, तपाईँले क्वेसन बुझ्नु होला है। गण्डकी प्रदेशको कुल जिल्लाको चाहिँ क्षेत्रफलको प्रतिशतको हिसाबले चाहिँ क्वेसन सोधेको छ, अहिले उत्तर यो भइ नै हाल्यो। तर प्रतिशत नसोधेर चाहिँ तपाईँले चाहिँ अब परीक्षामा चाहिँ गण्डकी प्रदेशको तपाईँले चाहिँ त्यो क्षेत्रफलको हिसाबले है, गण्डकी प्रदेशको तपाईँले चाहिँ क्षेत्रफलको आधारमा बढी वन भन्यो भने तपाईँले चाहिँ क्षेत्रफल मात्र सोध्यो है, क्षेत्रफलको आधारमा होइन। नयाँ आर्थिक सर्वेक्षणले यो डाटा देखाएको छ, त्यही भएर अपडेट हुनु होला भन्नु खोजेको, अपडेट गराउन खोजेको। क्षेत्रफलको अस्ति मात्र मैले तपाईँलाई चाहिँ अर्को जिल्ला लगाएको थिएँ, त्यतिखेरको त्यो आर्थिक सर्वेक्षण अनुसार चाहिँ त्यो देखाएको थियो, तर नयाँ आर्थिक सर्वेक्षणले के देखाएको त अब अहिलेको नयाँ लेटेस्टले चाहिँ यो क्षेत्रफलको आधारमा। त्यही भएर डाटाहरू भनेका सधैँभरि एउटै हुँदैनन्, अपडेट गरिराख्नुपर्छ, अपडेट भइराख्नुपर्छ। सो तपाईँहरू पनि अपडेट हुनु होला है। त्यसको लागि चाहिँ तपाईँले के सम्झिनु होला भने चाहिँ अब यो क्षेत्रफलको आधारमा चाहिँ बढी भएको चाहिँ कहाँ हो त? यो बढी भएको क्षेत्रफलको आधार, क्षेत्रफलको प्रतिशतको हिसाबले फेरि कहाँ हो त? प्रतिशत पऱ्यो भने नवलपरासी सुस्ता भनेर सम्झिने। तर तपाईँलाई चाहिँ गण्डकी प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा बढी वन भएको कहाँ हो त? त्यो चाहिँ गोर्खा सम्झिनु होला है। प्रतिशत तोकेन भने गोर्खा सम्झिने, प्रतिशतको त्यो क्षेत्रफलको जिल्लाको क्षेत्रफलको प्रतिशतको हिसाबले तोक्यो भने त्यो चाहिँ नवलपरासी सुस्ता भनेर सम्झिने है। यो के रहेछ त? वन बढी भएको नयाँ तथ्याङ्कले चाहिँ आर्थिक सर्वेक्षणले वन बढी भएको गोर्खा जिल्ला है, वन बढी भएको के को हिसाबले त? हिसाब पनि जान्नु पर्यो, के को हिसाबले भने तपाईँ चाहिँ यो क्षेत्रफलको मात्र हिसाबले, क्षेत्रफलले है, क्षेत्रफलको हिसाबले चाहिँ क्षेत्रफल छ नि होइन, त्यही भएर क्षेत्रफलको हिसाबले चाहिँ गोर्खा, तर क्षेत्रफलको प्रतिशत कभरेज गरेको हिसाबले त्यो जिल्लाको त्यो टोटल एरियाको पनि पर्सेन्टेजको हिसाबले हेर्ने भने फेरि बढी कहाँ छ त? नवलपरासी सुस्तामा छ भनेर सम्झिनु पर्यो है। अब क्षेत्रफलको बढी चाहिँ गोर्खा हो भने यो नयाँ आर्थिक सर्वेक्षणले देखाएको डाटा हो, र कम चाहिँ कहाँ हो त भन्दा चाहिँ यो कम चाहिँ कहाँ होला त भने कम चाहिँ तपाईँले पहिलाकै पढ्नु भएको त्यही नै हो। त पहिलाकोमा चाहिँ तपाईँले चाहिँ ल त कम भइ नै हाल्यो, कम कहाँ भने त मैले तपाईँलाई कम चाहिँ कहाँ हो त? कम भनेको पर्वत सम्झिनु पर्यो है। यो अपडेट हुनु होला तपाईँले, यो आर्थिक सर्वेक्षणले, नयाँ आर्थिक सर्वेक्षणले यो डाटा देखाएको छ, तपाईँले अपडेट के हुनुपर्छ भन्दा चाहिँ गण्डकी प्रदेशको सबभन्दा बढी चाहिँ वन भएको जिल्ला कुन हो भने चाहिँ गोर्खा मान्ने, त्यो किनभने त्यो क्षेत्रफलको हिसाबले हो। तर प्रतिशतको हिसाबले भन्यो भने चाहिँ बढी चाहिँ नवलपरासी सुस्ता भन्ने मान्ने, अनि अनि गण्डकी प्रदेशको सबैभन्दा चाहिँ कम चाहिँ वन क्षेत्र भएको चाहिँ क्षेत्रफलको हिसाबले है, कम चाहिँ वन क्षेत्र भएको चाहिँ क्षेत्रफलको हिसाबले भने चाहिँ पर्वत मान्ने। तर तपाईँलाई चाहिँ फेरि के सोध्न सक्छ त भन्दा चाहिँ गण्डकी प्रदेशको चाहिँ अब यो चाहिँ जिल्लाको क्षेत्रफलको आधारमा हेर्ने हो भने चाहिँ फेरि जिल्लाको क्षेत्रफलको प्रतिशतको आधारमा हेर्ने हो भने चाहिँ त्यतिखेर तपाईँले के मान्ने त भन्दा चाहिँ यतिखेर मुस्ताङ मान्ने है। यो दुईटै कुराहरू बुझ्नु होला। अब गण्डकी प्रदेशको कुल जिल्लाको चाहिँ हेर्ने हो भने चाहिँ क्षेत्रफलको हिसाबले चाहिँ वन बढी भएको चाहिँ बढी गोर्खा, कम पर्वत, तर जिल्लाको पनि क्षेत्रफल प्रतिशतको हिसाबले चाहिँ बढी चाहिँ नवलपरासी सुस्ता र कम चाहिँ मुस्ताङ भनेर जान्नु पर्यो है। ल यो तपाईँहरू अपडेट हुनु होला है, अपडेट हुनु होला। अस्तिकोमा चाहिँ अस्ति पढ्नु भएको छ, रेगुलर भिडियो हेर्ने विद्यार्थीलाई चाहिँ अपडेटेड हुनु होला, अपडेटेड गर्नु होला है। पुरानो आर्थिक सर्वेक्षण अनुसार त्यो उत्तर पनि राइट हो, तर अहिले हामी चाहिँ अपडेट डे टु डे update हुनु पऱ्यो नि। अब पहिलाको वनको डाटा नै त्यही नै हो भनेर मानेर हुन्छ त। अब भोलिका दिनमा अरू वनको डाटाहरू अपडेट भएर आउला, अनि नयाँ नयाँ आफू पनि अपडेट हुन सक्नु पऱ्यो नि त होइन। सो तपाईँले चाहिँ यो मान्नु होला है। अब अगाडि बढौँ। अर्को 6 नम्बरको प्रश्न हेर्नुहोस् त, यस प्रकार रहेको छ। गण्डकी प्रदेशको स्थानीय तह अन्तर्गत गाउँपालिकाले कुल कति प्रतिशत वन क्षेत्र ओगटेको छ? अर्को भिभिआई क्वेसन छ तपाईँलाई चाहिँ। यो तपाईँलाई आर्थिक सर्वेक्षणले जुन भर्खरै नयाँ अपडेट आर्थिक सर्वेक्षण आएको छ त्यसले के देखाएको छ त भन्दा चाहिँ गण्डकी प्रदेशको स्थानीय तह अन्तर्गत गाउँपालिकाको कुल कति प्रतिशत वन क्षेत्र ओगटेको छ भनेको गाउँपालिकाले चाहिँ गण्डकी प्रदेशको चाहिँ गाउँपालिकाले मात्र चाहिँ वनको क्षेत्रफल कति ओगटेको छ भनेर सोधेको। अप्सन एमा 68.55%, अप्सन बीमा 71.1%, अप्सन सीमा 73.1%, अप्सन डीमा 74.2% भनेको छ। तपाईँ चाहिँ गण्डकी प्रदेशले चाहिँ गण्डकी प्रदेशको चाहिँ यो गाउँपालिकाहरूले मात्र चाहिँ कति पर्सेन्ट ओगटेको रहेछ भन्दाखेरि चाहिँ तपाईँले के सम्झिनु कमेन्ट गर्दै जानु होला है। गण्डकी प्रदेश कति छ कमेन्ट गर्दै जानु होला, मैले अरू उल्लेख गर्दै गर्छु है। अब हेर्नुहोस् त, महानगरपालिकाले कति ओगटेको छ त भन्दा चाहिँ गण्डकी प्रदेशका महानगरपालिकाले 2.5% चाहिँ के छ त वन ओगटेको छ भनेर जान्नु पर्यो है। अब नगरपालिकाले तपाईँले चाहिँ 20.4% भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् त, अब गाउँपालिकाले कति रहेछ त भने गाउँपालिकाले चाहिँ सरी गाउँपालिकाले कति त यो 71.1% भनेर सम्झिनु पर्यो। गाउँपालिकाले कति त यो उत्तर है, B is the right answer है। गाउँपालिकाले कति त 71.1% भनेर सम्झिनु पर्यो। अब हेर्नुहोस् त, यो 71.1% जुन छ तपाईँले कहिलेकाहीँ परीक्षामा के सोध्न सक्छ भन्दा चाहिँ गण्डकी प्रदेशको गाउँपालिका र नगरपालिकाको तुलनामा चाहिँ वन क्षेत्र कहाँ चाहिँ धेरै छ भनेर सोध्न सक्छ नि। त्यसरी सोध्न सकेन, सोध्छ नि। अस्ति कोशीलाई सोधेको जस्तै तपाईँले चाहिँ त्यसरी सोध्न सक्छ। गाउँपालिका र नगरपालिका मध्ये चाहिँ सबभन्दा धेरै चाहिँ वन जङ्गल कता छ भनेर सोध्न सक्छ। हो, त्यतिखेर तपाईँले चाहिँ गाउँपालिका भनेको गाउँमा धेरै छन् भनेर सम्झिनु पऱ्यो, गाउँहरू गाउँपालिकाहरू धेरै छन्, त्यही भएर चाहिँ 71.1% भनेर सम्झिनु पऱ्यो। नगरपालिका 20.4%, महानगरपालिकामा 2.5% भनेर सम्झिनु पऱ्यो है। तपाईँलाई आर्थिक सर्वेक्षणले देखाएको डाटा है। ल यो कुरा पनि ख्याल गर्नु होला। प्रश्न नम्बर 7 मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। गण्डकी प्रदेशमा क्षेत्रफलको आधारमा सबैभन्दा बढी वन क्षेत्र भएको चाहिँ स्थानीय तह कुन हो? अघि हामीले चाहिँ क्षेत्रफलको प्रतिशतको हिसाबले चाहिँ हामीले चाहिँ नवलपरासी सुस्ता मानेका थियौँ, तर गण्डकी प्रदेशको चाहिँ जिल्लाको चाहिँ वन क्षेत्रको मात्र हिसाबले हेर्ने हो भने चाहिँ त्यो क्षेत्रफलको आधारमा चाहिँ मात्र मानेको, क्षेत्रफलको प्रतिशतको हिसाबले भने चाहिँ नवलपरासी सुस्ता भनेका थियौँ भने हामीले चाहिँ गण्डकी प्रदेशको चाहिँ क्षेत्रफलको आधारमा मात्र गोर्खालाई मानेका थियौँ, अनि कम चाहिँ हामीले कसलाई मानेका थियौँ त पर्वतलाई मानेका थियौँ। तर गण्डकी प्रदेशको जिल्लाको चाहिँ क्षेत्रफलको चाहिँ हामीले चाहिँ के त त्यसमा पनि प्रतिशतको आधारमा चाहिँ बढी चाहिँ हामीले चाहिँ नवलपरासी सुस्ता र कम चाहिँ हामीले मुस्ताङलाई मानेका थियौँ भने अब तपाईँलाई चाहिँ माथि गाउँपालिकाको र नगरपालिकाको डाटा पनि पढ्नुभयो। अब तपाईँले के पढ्नुपर्छ भन्दा चाहिँ यो गण्डकी प्रदेशको क्षेत्रफलको आधारमा सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह, स्थानीय तहमा पनि तपाईँ चाहिँ त्यो गाउँपालिका र नगरपालिका नामहरू राखिदिएको छ। गाउँपालिकाभित्र पनि कसमा चाहिँ धेरै रहेछ त? यो तपाईँलाई चाहिँ कुन प्रदेशमा सोधेको थियो? यस्तै सेम क्वेसन तपाईँलाई चाहिँ लगभग 1-2 वर्ष अगाडिको कुरा हो, तपाईँले चाहिँ कर्णाली प्रदेशमा पनि यो प्रश्न काटेको थियो, यस्तै खालको प्रश्न। उनीहरूले चाहिँ कर्णाली प्रदेशकोले चाहिँ आफ्नो स्थानीय तहको चाहिँ नाम उल्लेख गरेर चाहिँ प्रश्न सेट गरेको थियो। अब गण्डकीलाई पनि तपाईँलाई गर्न सक्छ होइन, किनभने क्वेसनको प्याटर्नहरू उस्तै उस्तै हो। त्यही भएर तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ अब गण्डकी प्रदेशमा क्षेत्रफलको आधारमा सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन हो भनेर सोध्यो भने अप्सन एमा पैयौँ गाउँपालिका हो कि, अप्सन बीमा भानु गाउँपालिका हो कि, अप्सन सीमा बारपाक सुलीकोट गाउँपालिका हो कि, अप्सन डीमा चाहिँ चुम्नुब्री गाउँपालिका हो। तपाईँले कमेन्ट पनि गर्नुहोला है। तपाईँहरूको आफ्नो आफ्नो गाउँपालिका आइराखेको छ भने गण्डकीका विद्यार्थीहरू, गण्डकी प्रदेशबाट हेर्दै गर्ने विद्यार्थीवर्गहरू, साथीभाइहरू सबैले चाहिँ कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। जति सब्सक्राइब भयो त्यति नै तपाईँलाई चाहिँ एनर्जी आउँछ, हामीलाई पनि तपाईँलाई चाहिँ भिडियो सामग्रीहरू पेस गर्न मन लाग्छ है। सो सबैले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला है। अब हेर्नुहोस् त, यसको कमेन्ट गर्दै जानु होला, तपाईँले कमेन्ट गर्नुहोस् त, पहिला कमेन्ट गर्नुहोस् सबैले। अब के बुझ्नु पर्छ भन्दा चाहिँ तपाईँले चाहिँ गण्डकी प्रदेशको चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा बढी भनेको छ होइन, गण्डकी प्रदेशको चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा बढी वन क्षेत्र भएको स्थानीय तह कुन हो भने सबैभन्दा बढी स्थानीय तह कुन होला त? यो चाहिँ कुन हो त? अप्सन डी चुम्नुब्री गाउँपालिका भनेर सम्झिनु पर्यो है। क्षेत्रफलको आधारमा कहाँ पर्छ त यो चुम्नुब्री गाउँपालिका कहाँ पर्छ भने गोर्खा जिल्लामा पर्छ है, गोर्खा जिल्लामा पर्छ। यसको क्षेत्रफल कति छ भनेर सोध्न सक्छ तपाईँले चाहिँ क्षेत्रफल होइन नसोधे पनि तपाईँले चाहिँ क्षेत्रफल कति रहेछ त यो धेरै हुनुको लागि चाहिँ होइन। गण्डकी प्रदेशमा चाहिँ रहेको चाहिँ यो स्थानीय तह अन्तर्गत पनि सबैभन्दा बढी चाहिँ वन क्षेत्र भएको चाहिँ कुन हो त भन्दा चाहिँ चुम्नुब्री गाउँपालिका भनेर सम्झिनु पऱ्यो। कुन जिल्लामा पर्छ भने अथवा कहिलेकाहीँ कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ, गोर्खा जिल्लामा भनेर सम्झिने। त्यसको चाहिँ क्षेत्रफल कति छ त? 38,363 के छ त हेक्टरमा रहेको छ है। ल यो तपाईँले चाहिँ के त गोर्खा जिल्लामा चुम्नुब्री गाउँपालिका गोर्खामा पर्ने रहेछ, 38,363 हेक्टर क्षेत्रफलमा फैलिएको रहेछ। सबैभन्दा धेरै वन क्षेत्र भएको चाहिँ स्थानीय तह चाहिँ चुम्नुब्री गाउँपालिका हो भनेर सम्झिनु पर्यो है। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ चाहिँ कम कुन हो भनेर पनि सोधिन सक्छ नि, अब सधैँ धेरै भनेर सोध्ला त नसोध्न पनि सक्छ, त्यही भएर पढ्दाखेरि चाहिँ चारैतर्फ पढ्नु पऱ्यो कि। अब कम कुन हो भने चाहिँ तपाईँले कम के सम्झिनु पर्छ भन्दा चाहिँ यो पैयौँ गाउँपालिका भनेर सम्झिनु पर्यो है। यो बढी भइ नै हाल्यो, यो बढी वन क्षेत्र बढी भएको उत्तर आइसक्यो। अब यो कम भन्ने चाहिँ कुन हो त? यसको उत्तर भइ नै सक्यो है, मैले फेरि नझुक्किनु होला, यो टिक लगाउने बानीले फेरि तपाईँ यता नझुक्किनु होला। यसको उत्तर त के भयो त? बढी भन्यो भने बढी चाहिँ चुम्नुब्रीमा रहेछ भनेर सम्झिनु पर्यो। कम भनेको खण्डमा चाहिँ यो कम चाहिँ कहाँ रहेछ त? यो पैयौँ गाउँपालिकामा कम रहेछ भनेर सम्झिनु पर्यो। यो पैयौँ कहाँ पर्छ त? पबाट पैयौँ, पबाट पर्वत आउने भयो नि होइन, पबाट पैयौँ, पबाट पर्वत भनेर सम्झिनु पर्यो। यो पर्वत जिल्लामा पर्छ है। पैयौँ कहाँ पर्छ त? कम पर्वतको पैयौँ, यो पैयौँ गाउँपालिका चाहिँ पर्वतमा पर्छ भनेर सम्झिनु पर्यो है। अब यसमा चाहिँ कति छ त भन्दा चाहिँ यसको चाहिँ 1350 हेक्टर छ भनेर सम्झिने। यो आर्थिक सर्वेक्षणले देखाएको डाटाहरू हो। तपाईँहरूलाई चाहिँ यो तपाईँले चाहिँ बढी कहाँ छ भन्यो भने बढी चुम्नुब्री गाउँपालिकामा छ भनेर सम्झिने, 38,363 हेक्टर। कम कहाँ छ भन्यो भने चाहिँ पैयौँ गाउँपालिका, पैयौँ कहाँ पर्छ? पर्वतमा पर्छ, 1350 हेक्टरको क्षेत्रफलमा फैलिएको भनेर सम्झिनु पर्यो। कम भएको स्थानीय तह, वन क्षेत्र कम भएको स्थानीय तह गण्डकी प्रदेशको कुन हो त? यो पर्वतको पैयौँ गाउँपालिका भनेर सम्झिने। बढी चाहिँ चुम्नुब्री गाउँपालिका गोर्खाको भइ नै हाल्यो। अब अर्को क्वेसन, अब अर्कोमा जाउँ। यहाँसम्म क्लियर हुनुहुन्छ होला, मजा आइरहेको छ होला है। अब अर्को जाउँ 8 नम्बरको प्रश्न। क्वेसनहरू कस्तो लागेको छ आजको कमेन्ट पनि गर्दै गर्नु होला है। तपाईँलाई चाहिँ कस्तो लागेको छ नयाँ लेटेस्ट क्वेसनहरू पढ्न पाउँदा होइन, त्यसमा डिटेल रूपमा पढ्न पाउँदा कस्तो लागिरहेको छ कमेन्ट पनि गर्दै जानु होला। 8 नम्बरको प्रश्न हेर्नुहोस् त, गण्डकी प्रदेशको जिल्लाको क्षेत्रफल प्रतिशतको आधारमा बढी वन भएको स्थानीय तह कुन हो? अब माथि हेर्नुहोस् त, वन क्षेत्रको कुराहरू गरेको थियो, यहाँ चाहिँ प्रतिशत सोध्यो। अघि वन जिल्लाको कुराहरू गरेको जस्तै अघि माथि हामीले के गरेको थियौँ त? गण्डकी प्रदेशको क्षेत्रफलको आधारमा बढी वन भएको चाहिँ नयाँ तथ्याङ्कले आर्थिक सर्वेक्षणले बढी चाहिँ गोर्खा देखाएको छ, कम चाहिँ तपाईँलाई चाहिँ कहाँ देखाएको छ त? पर्वत देखाएको छ। तर गण्डकी प्रदेशभित्रको जिल्लामा पनि फेरि क्षेत्रफलको प्रतिशतको हिसाबले चाहिँ हामीले चाहिँ धेरै चाहिँ नवलपुर अथवा नवलपरासी सुस्तालाई मानेका छौँ भने कम चाहिँ हामीले कसलाई मानेका छौँ त? मुस्ताङलाई मानेका थियौँ। त्यसै गरी नै यहाँ गाउँपालिकाको पनि हेर्नुहोस् त, स्थानीय तह अन्तर्गत पनि हामीले चाहिँ माथि के मानेका थियौँ त? वन क्षेत्र बढी भएको कुराहरू गरेका थियौँ। यहाँ चाहिँ हेर्नुहोस् है, क्वेसन बुझ्नु होला, क्वेसनले झुक्क्याउन सक्छ, तपाईँले सानो कुराले झुक्क्याउँछ, प्रतिशत हो कि क्षेत्रफल हो के हो भन्ने कुराहरू नझुक्किनु होला। अब यहाँ चाहिँ हेर्नुहोस् त 7 नम्बरको प्रश्न, गण्डकी प्रदेशमा क्षेत्रफलको आधारमा भनेको छ, क्षेत्रफलको आधारमा एरियाको हिसाबले चाहिँ बढी वन भएको चाहिँ यो चाहिँ गोर्खामा रहेको चाहिँ चुम्नुब्री गाउँपालिका रहेछ भन्ने सम्झिने।
कम कहाँ छ भने नि पर्वतमा रहेको चाहिँ पयौँ गाउँपालिका चाहिँ क्षेत्रको आधारमा चाहिँ कम वन भएको चाहिँ स्थानीय तह रहेछ भनेर सम्झिने। तर अब प्रतिशत भन्यो, पर्सेन्टेजको हिसाबले, अब पर्सेन्टेजको हिसाबले फेरि फरक पर्न जान्छ। त्यही भएर गण्डकी प्रदेशको चाहिँ जिल्लाको चाहिँ क्षेत्रफलमा पनि त्यो प्रतिशतको आधारमा चाहिँ बढी भएको स्थानीय तह र कम कुन हो भनेर सोध्न सक्छ तपाईँले चाहिँ। त्यतिखेर तपाईँले कमेन्ट गर्दै जानु होला यसको चाहिँ को हो भन्ने कुरा, के हो कुन हो भन्ने कुराहरू है। अब हेर्नुहोस् त, पर्सेन्टेजको हिसाबले चाहिँ कुन होला भने तपाईँले चाहिँ गण्डकी प्रदेशको चाहिँ जिल्लाको क्षेत्रफलको आधारमा चाहिँ तपाईँले चाहिँ भइ नै हाल्यो। जिल्ला क्षेत्रफलमा पनि प्रतिशतको आधारले भने पर्सेन्टेज भने क्वेसनमा तोक्यो भने त्यतिखेर चाहिँ बढी वन भएको कुन हो त भन्दा चाहिँ तपाईँले चाहिँ त्यतिखेर चाहिँ त्यसको उत्तर के हो त, यो option C is the right answer. यो लोमान्थाङ, ताराखोला, पैयुँ र चुम्लुङ्री छ, पैयुँ दुईटाको माथि आइसक्यो। अब सब अप्सन के सान्नु पर्छ भन्दा चाहिँ यो ताराखोला गाउँपालिका चाहिँ के रहेछ त भन्दा चाहिँ यो चाहिँ बढी रहेछ भनेर सम्झिनु पर्सेन्टेजको हिसाबले है। बढी के को हिसाबले, प्रतिशतको हिसाबले। क्वेसनमा पर्सेन्टेज भनेर सोध्यो भने तपाईँले चाहिँ प्रतिशतको हिसाबले चाहिँ बढी चाहिँ ताराखोला रहेछ भनेर सम्झिनु पर्यो है। ताराखोला चाहिँ रहेछ भनेर सम्झिनु पर्यो। अब यो ताराखोला चाहिँ कहाँ पर्छ होला त? अब तपाईँ गण्डकी प्रदेशका साथीहरूलाई त थाहा छ, अरू प्रदेशको साथीहरूलाई चाहिँ थाहा छैन। अब यो ताराखोला गाउँपालिका कहाँ पर्छ भन्ने कुराहरू। ताराखोला कहाँ पर्छ त? यो चाहिँ कहाँ पर्छ त? बागलुङमा पर्छ है, बागलुङमा पर्ने गर्दछ। कति छ त पर्सेन्टेजको हिसाबले स्थानीय तह अन्तर्गत पनि यो ताराखोला गाउँपालिकाकोले चाहिँ ओगटेको पर्सेन्टेज, वन क्षेत्रको पर्सेन्टेज एरिया कभरेज कति छ त भनेर सोध्न सक्छ तपाईँले चाहिँ। यो कति छ त भन्दा चाहिँ तपाईँले चाहिँ यो 77.3% चाहिँ के गरेको छ त, 3% चाहिँ 3% पर्सेन्टेज चाहिँ यसले ओगटेको छ भनेर सम्झिनु पर्यो। कहाँ रहेछ त प्रतिशतको हिसाबले हेर्नुहोस् त, कहाँ रहेछ त? अघि हामीले चाहिँ वन क्षेत्रको हिसाबले मात्र स्थानीय तहको चाहिँ हामीले चाहिँ चुम्लुङ नुर्बीको कुराहरू गरेका थियौँ गोर्खाको, तर हामीले चाहिँ कममा चाहिँ हामीले चाहिँ फेरि पर्सेन्टेज नभएर चाहिँ हामीले चाहिँ प्रतिशत उसको चाहिँ क्षेत्रफलको मात्रै कुरा गर्दाखेरि चाहिँ हामीले कम चाहिँ फेरि पयौँ पर्वतको पयौँ गाउँपालिकाको कुरा गरेको थियौँ। अब यहाँ पर्सेन्टेजको कुरा गरेको हुनाले चाहिँ गण्डकी जिल्लाको चाहिँ तपाईँले चाहिँ यो पर्सेन्टेजको हिसाबले हेर्ने हो भने चाहिँ स्थानीय तह अन्तर्गत पनि के सम्झिनु पर्छ भन्दा चाहिँ यो ताराखोला चाहिँ के रहेछ त, बढी रहेछ भनेर सम्झिनु पर्यो, बागलुङमा पर्ने रहेछ भनेर जान्नु पर्यो है। ताराखोला के रहेछ त, बढी रहेछ भनेर चाहिँ जान्नु पर्यो है। ल थोरै अगाडि बढौँ। ल ताराखोला गाउँपालिका के रहेछ त, पर्सेन्टेजको हिसाबले बढी कति रहेछ त भन्दा चाहिँ बागलुङमा पर्ने रहेछ, यो चाहिँ 77.3% भनेर सम्झिनु पर्यो। अब तपाईँले चाहिँ फेरि यो प्रतिशतको हिसाबले कम पनि सोध्न सक्छ हैन। कम भनेको खण्डमा चाहिँ तपाईँले चाहिँ यो गण्डकी प्रदेशको स्थानीय तहमा पनि प्रतिशतको हिसाबले कम भएको चाहिँ कुन हो भने चाहिँ तपाईँले कम चाहिँ के जान्नु पर्छ, कम चाहिँ यो उत्तर यहीँ अप्सन राखिदिएको छु मैले चाहिँ। यो हेर्नुहोस् त, लोमान्थाङ गाउँपालिका जुन छ यो मुस्ताङमा पर्छ। लोमान्थाङ कहाँ पर्छ भने नि यो चाहिँ कम भएको है, कम भएको कहाँ पर्छ त, मुस्ताङमा पर्छ है, यो मुस्ताङ जिल्लामा पर्छ यो लोमान्थाङ गाउँपालिका भनेर सम्झिनु पर्यो है। यसले कति सबैभन्दा कम चाहिँ कति पर्सेन्टेज हो त, बढी त यति रहेछ 77.3% बढी रहेछ बागलुङको चाहिँ यो ताराखोला गाउँपालिकाले ओगटेको स्थानीय तह अन्तर्गत चाहिँ वन क्षेत्र। तर कम चाहिँ लोमान्थाङ गाउँपालिका चाहिँ मुस्ताङमा पर्ने सबैभन्दा कम पर्सेन्टेज कभरअप गरेको रहेछ यसले चाहिँ वनको भनेर सम्झिनु पर्यो। कति कम रहेछ त भन्यो भने जम्मा चाहिँ यसको चाहिँ 3.1% भनेर जान्नुपर्ने है। ल 3.1% मात्र चाहिँ के गरेको छ त्यसले कभरअप गरेको छ भनेर जान्नु पर्यो। कति त जम्मा जम्मी 3.1% मात्रै कभरअप गरेको छ भनेर चाहिँ जान्दा हुन्छ। ल अब अलिकति अगाडि जाउँ है। सो क्लासको लागि हो भने चाहिँ तपाईँले चाहिँ लुम्बिनीको क्लास स्पेसल क्लास सुरु भएको छ, मधेसको भइराखेको छ र गण्डकीको पनि भइराखेको छ। तपाईँले चाहिँ क्लासको लागि हो भने यो 98 67 97 75 75 र 97 045 27 397मा वाट्सएप गर्नु होला। वाट्सएपमा चाहिँ म्यासेज गरेर चाहिँ तपाईँले क्लासको बारेमा बुझेर आफ्नो बेसिक लेभलबाट चाहिँ क्लास लिन सक्नुहुनेछ है। अब अलिकति तल जाउँ है। प्रश्न धेरै छन् तर एक्सप्लेन गर्दाखेरि भिडियो लेन्दी हुन जान्छ विद्यार्थीवर्गहरू। 9 नम्बरको प्रश्न हेर्नुहोस् त, तल दिएका मध्ये कुन जडीबुटीले चाहिँ माछा मार्न तथा चाहिँ रोग तथा छारे रोगको चाहिँ औषधिमा पनि उपयोग गर्न सकिन्छ भनेर सोधेको छ है। तपाईँले चाहिँ बुझ्नुपर्ने कुराहरू, तपाईँलाई एउटा प्रश्न के सोध्नु होला, के सम्झिनु होला भने तपाईँले चाहिँ आफ्नो पाठ्यक्रमको आधारभित्र चाहिँ प्रश्न सोधिने हो, त्यही भएर पाठ्यक्रमभित्रकै जडीबुटीहरू पढ्ने। नेपालमा पाउने जडीबुटीका कुराहरू गर्नुभयो त त्यो त कति पाउँछ कति पाउँछ त्यो तपाईँले चाहिँ औषधियुक्त मात्रै चाहिँ 819वटा छन्, ती तपाईँले त्यसरी पढेर काम छैन।
पढ्ने कसरी त भन्दा चाहिँ स्मार्ट स्टडी गर्ने हो कि। पढ्नेको अहिलेको पढाइ भनेको त्यो पहिलाको रटन्ते विद्यार्थी होइन, अलिकति स्मार्ट तरिकाले पढ्ने, सानो थोरै पढेर धेरै बुझ्ने र परीक्षामा चाहिँ धेरै फसाउने तरिकाले पढ्ने हो तपाईँहरूले हो। अब त्यसको लागि चाहिँ तपाईँले चाहिँ स्मार्ट तयारी गर्ने। त्यसको लागि हेर्नुहोस् त, अब कुरा कहाँनिर बुझ्नु पर्छ भन्दा चाहिँ तल दिएका मध्ये कुन जडीबुटी चाहिँ माछा मार्नको लागि, एउटा माछा मार्नको लागि पनि प्रयोग हुने रहेछ, अर्को चाहिँ यो छारे रोगहरूको लागि पनि निको पार्नको लागि औषधिको रूपमा पनि प्रयोग हुने रहेछ, त्यो जडीबुटी कुन हो त भनेर सोधेको छ। अप्सन एमा चाहिँ यार्सा गुम्बा दिएको छ, अप्सन बीमा चिराइतो, अप्सन सीमा भ्याकुर, अप्सन डीमा रिठा भनेको छ। अब तपाईँलाई चाहिँ यार्सा गुम्बाको त थाहा नै छ नि होइन। यार्सा गुम्बा तपाईँले चाहिँ के भन्छ त हामीले चाहिँ यसलाई चाहिँ यौनवर्धन अथवा शक्तिवर्धन अथवा हिमालयन भाइग्रा भन्दा पनि हुन्छ यसलाई होइन। यसलाई चाहिँ अर्को नाम भनेको कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, नसोध्न सकिने भन्ने हुँदैन। हिमालयन भाइग्रा पनि भन्ने गर्छ यसलाई है। भनेको यसलाई चाहिँ शक्तिवर्धनको रूपमा पनि चिन्ने गरिन्छ भनेर सम्झिनु पर्यो। एकदमै चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यौनवर्धन शक्तिवर्धनको रूपमा हामीले यसलाई चिन्ने गर्छौँ, ओफियो कर्डिसेप्स सिनेन्सिस भन्छौँ। अर्को चिराइतो भनेको सोइटेरिया चिराइतो, तराईमा धेरै पाउने सोइटेरिया, किन लेखेन एकैछिन है, सोइटेरिया चिराइता भनेर सम्झिनु पर्यो। सोइटेरिया, पेनले लेख्नै छोड्यो, SWETRI है, सोइटेरिया चिराइता। पहिलोचोटि डिएनए परीक्षण गरिएको पनि यो चिराइतो नै हो है। डिएनए परीक्षण गरिएको जडीबुटी कुन हो भनेर सोध्यो भने यही डिएनए परीक्षण गरिएको चिराइतो हो। नेपालमा चाहिँ तपाईँले चाहिँ जडीबुटीको हामीले योभन्दा अगाडि पनि धेरै कुराचोटि छलफल गरिसकेका छौँ होइन। 200 कति त 38वटा प्रजातिको चाहिँ के गरेको छ त हामीले जडीबुटीहरूको चाहिँ प्रजातिको हामीले सारतत्व परीक्षण गरिसकेका छौँ अथवा यसको केमिकलहरू एनालाइसिस गरिसकेको छ, भनेको यसभित्र पाउने चाहिँ औषधि गुणहरू चाहिँ परीक्षण गरिसकेको छ भनेर सम्झिने सारतत्व है। सारतत्व भनेको भित्र पाउने चाहिँ यिनीहरूमा चाहिँ केमिकलहरू के के जडीबुटीमा कुन रसायन पाउँछ भन्ने 238वटा प्रजातिको सारतत्व परीक्षण गरिसकेको छ भनेर सम्झिने है। सारतत्व परीक्षण गरिसकेको छ, यो सम्झिनु पर्यो। अब हेर्नुहोस् त, भ्याकुर भनेको के हो त? कुकुर तरुल भन्छौँ यसलाई हामीले। भ्याकुर तरुल, भ्याकुर भन्दा बित्तिकै कुकुर तरुल भन्दा पनि हुन्छ। यसको अर्को नाम चाहिँ के हो त? कुकुर तरुल भन्दा पनि भयो, तरुल एउटै हो है, तरुल लेख्नु होला, प्लस वन तरुल भन्दा पनि भयो, अथवा यसलाई चाहिँ डिस्कोरिया डेल्टोइडा पनि भन्छौँ है, डिस्कोरिया डेल्टोइडा भन्दा पनि हुन्छ। अब यो वन तरुल कुकुर तरुल भनेको डिस्कोरिया डेल्टाइडा हो। यसमा चाहिँ के गरिन्छ त भन्दा मान्छेले लट्ठ्याउने खालको चाहिँ ड्रग्सहरू बनाउने गर्ने गरिन्छ। त्यो स्टेराइल ड्रग्सहरू बनाउने भनेको भ्याकुरबाट हो है। स्टेराइल ड्रग्सहरू जुन छ नि यो भ्याकुरबाट के बनाइन्छ, लट्ठ्याउने खालको एकदमै यो ST sterile drugs, sterile drug पनि यसैबाट बनाउने गरिन्छ भनेर सम्झिनु पऱ्यो। अब मान्छेले आहाराको रूपमा पनि खाना त खाना गर्छन्, अब खानेकुरा भइ नै हाल्यो होइन, हामीले तरुलहरू खाइराखेका हुन्छौँ। अब अर्को रिट्ठा हेर्नुहोस् त, हो अब हेर्नुहोस् त रिट्ठा चाहिँ के हो त भन्दा चाहिँ रिट्ठा भनेको चाहिँ तपाईँले के भन्छ, यो चाहिँ स्यापन्डस मुर्कोसिस भन्छौँ हामीले यसलाई होइन, स्यापन्डिस मुर्कोसिस। स्यापन्डिस मुर्कोसिस भनेको चाहिँ रिट्ठा भनेर सम्झिनु पर्यो। हो यो रिट्ठा चाहिँ के हो त भन्दा चाहिँ यसको उत्तर पनि के हो त, यो डी नै हो है, डीलाई राइट मान्नु होला। रिट्ठा चाहिँ के को लागि प्रयोग गरिन्छ त? माछा मार्नको लागि, छारे रोगको औषधि उपचार गर्नको लागि, र यसमा चाहिँ साबुनहरू स्याम्पूहरू जुन हामीले चाहिँ फिज आउँछ नि, जुनमा चाहिँ सेतो फिजहरू निस्किन्छ त्यो सबै के हो त भन्दा चाहिँ यो रिट्ठाले गर्दा हो भनेर सम्झिनु। यसमा चाहिँ डिस्जनिन भन्ने तत्त्व पाउँछ। के पाउँछ त? डिस्जनिन। हामीले चाहिँ यो डिटर्जेन्टहरू बनाउँछौँ, पाउडरहरू, यो साबुन स्याम्पूहरू जे जे बनाउँछौँ त्यो सबै चाहिँ के त भनेर सम्झिनु पर्यो, त्यो सबै यो डिस्जनिन तत्त्वले भनेर सम्झिनु पर्यो है। डिस्जनिन तत्त्व विशेष गरी रिट्ठाबाट चाहिँ साबुन स्याम्पूहरूदेखि लिएर यस्तो कुराहरू बनाउने रहेछ भनेर सम्झिनु पर्यो। माछा मार्नको लागिदेखि लिएर छारे रोगसम्म पनि यो रिट्ठाकै प्रयोग गरिन्छ। So D is the right answer है। कहिलेकाहीँ साबुन स्याम्पू केबाट बनाउने गरिन्छ भनेर पनि सोध्न सक्छ, रिट्ठा भनेर सम्झिनु पर्यो है। ल प्रश्न नम्बर 10मा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अब तपाईँले हेर्नुहोस् त, हामीले यति धेरै चाहिँ कुराहरू छलफल गर्छौँ, यतिमा तपाईँले चाहिँ लगभग लगभग 200 भन्दा बढी चाहिँ हामीले चाहिँ उत्तरहरू अहिले भनिसकेका छौँ कि जम्मा 10वटा प्रश्नमा पुगेका छौँ। हो पढ्ने भनेको तपाईँले चाहिँ केही कुराको पनि डिटेलबाट पढ्ने, एनालाइसिस गरेर पढ्ने हो। हतार हतारमा एउटा क्वेसनको एउटा उत्तर रटाएको छ, अर्को क्वेसनको अर्को उत्तर रट्दै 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 गएको छ भने त्यो कामै छैन। त्यही प्रश्न आउँछ भन्ने हुन्छ हुँदैन नि। चारैतर्फ चाहिँ बुझेर पढ्ने हो, चारैतर्फ बुझाएर पढ्ने हो, गहिरो तरिकाले पढियो भने तपाईँले चाहिँ परीक्षामा आउँछ है। त्यसरी चाहिँ सिफारिस भइन्छ। विद्यार्थीहरू धेरै सिफारिस हुने कारण भनेको त्यही भएर हो। ल अर्को हेर्नुहोस् त, गण्डकी प्रदेश अन्तर्गत रहेका चाहिँ डिभिजन वन कार्यालयमा सबैभन्दा बढी वन रक्षकको दरबन्दी रहेको डिभिजन वन कार्यालय कुन हो भनेर सोधेको छ। अर्को क्वेसन, अर्को भिभिआई क्वेसन, भिभिआई सबै मोस्ट भिभिआई क्वेसनहरू हुन्। गण्डकी प्रदेश अन्तर्गत भनेको गण्डकी प्रदेशमा पनि यो डिभिजन वन कार्यालय जतिहरू छन्, डिभिजन वन कार्यालय जति भन्दा पनि कति छन् त 11वटा डिभिजन वन कार्यालय छन् गण्डकी प्रदेशमा। तपाईँलाई अस्ति नेपालमा कतिवटा डिभिजन वन कार्यालय छन् भनेर चाहिँ कोशी प्रदेशले सोधेको थियो। हेर्नुहोस् त कति सिम्पल, गण्डकीमा 11वटा छन्, सब डिभिजन कति छन् त गण्डकीमा सब डिभिजनमा चाहिँ 62वटा छन् होइन। सब डिभिजन वन कार्यालय, सब डिभिजन लेखिदिएँ है सर्टकटमा, साउन्ड पनि सुन्नु होला। सब डिभिजन वन कार्यालय 62वटा। अनि नेपालमा कतिवटा छन् भनेर सोधेको थियो अस्ति भर्खरै। गण्डकीलाई के अरे कोशीलाई त्यति सजिलो प्रश्न। 84वटा चाहिँ के छन् त भन्दा चाहिँ 84वटा चाहिँ नेपालमा चाहिँ डिभिजन वन कार्यालय छन् भनेर सम्झिने। डिभिजन वन कार्यालय नेपालमा चाहिँ 84वटा छन्। सब डिभिजन नेपालमा कति छन् भनेर सोधेको भने सब डिभिजन वन कार्यालय कतिवटा छन् त यो चाहिँ सिम्पल छ, 528वटा छन्। है, अब अस्ति तपाईँलाई परीक्षामा यस्तो सिम्पल क्वेसन सोधेको थियो, नेपालमा चाहिँ कतिवटा डिभिजन वन कार्यालय छन् भनेर चाहिँ कोशी प्रदेशलाई सोधेको थियो भने गण्डकी प्रदेशलाई सोधिन सक्छ, गण्डकी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय छन् भनेर पनि सोध्न सक्छ। अब प्रश्न तपाईँलाई सजिलो लाग्छ, लोकसेवाले त सबैलाई मध्यनजर गरेर क्वेसन बनाउने हो नि त। क्लास लिएर पढ्ने विद्यार्थीलाई एउटा आउला, क्लास नलिएर पढ्ने विद्यार्थीलाई अर्को आउला, सेल्फ स्टडी गर्नेलाई एउटा कुरा होला, आउनेलाई फरक फरक हुन्छ नि। त्यही भएर सबैलाई मध्यनजर गरेर चाहिँ यसमा पनि मैले तपाईँलाई हेर्नुहोस् त सजिलो क्वेसन पनि ल्याएको छु, गाह्रो क्वेसन पनि छ, मोस्ट इम्पोर्टेन्ट र मोस्ट एकदमै चाहिँ डिफिकल्ट क्वेसनहरू पनि छन्। त्यही भएर प्याटर्न भनेको सबैलाई चाहिँ मध्यनजर गरेर चाहिँ बनाउने हो परीक्षामा। अब क्वेसन हेर्नुहोस् त, डिभिजन वन कार्यालयतर्फ पनि चाहिँ सबैभन्दा बढी वन रक्षकको दरबन्दी भएको डिभिजन वन कार्यालय कुन हो भनेर सोधेको छ। ए डिभिजन वन कार्यालय कास्की हो कि, बी डिभिजन वन कार्यालय चाहिँ लमजुङ हो कि, सी डिभिजन वन कार्यालय चाहिँ नवलपरासी सुस्ता हो कि, अप्सन डी डिभिजन वन कार्यालय चाहिँ मनाङ हो। अब तपाईँले बुझ्नु पर्यो सबैभन्दा बढी वन रक्षकको दरबन्दी कहाँ छ त भन्यो भने अघि तपाईँले चाहिँ सबैभन्दा बढी चाहिँ सशस्त्र वन रक्षकको दरबन्दी कुन जिल्ला मान्नु भएको थियो याद छ तपाईँलाई, त्यही नै हो। सो यसको सिम्पल उत्तर के मान्ने त डिभिजन वन कार्यालय चाहिँ नवलपरासी सुस्ता भनेर सम्झिनु पर्यो। वन रक्षकको यहाँ दरबन्दी कति छ त, यहाँ चाहिँ 49को छ है, 49 छ। सो तपाईँले चाहिँ सबभन्दा बढी कहाँ मान्नु पर्छ भन्दा चाहिँ सबैभन्दा बढी वन रक्षकको दरबन्दी भएको चाहिँ यो चाहिँ 49 कहाँ छ त, यो डिभिजन वन कार्यालय नवलपरासी सुस्तामा छ भनेर सम्झिनु पर्यो। अब कम कहाँ छ त, कम पनि जान्नु पर्यो। कम भनेको चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ सबैभन्दा कम चाहिँ वन रक्षकको दरबन्दी भएकै मनाङ र मुस्ताङ हुन्, हिमाल पारीका जिल्ला अथवा चाहिँ हिमाली क्षेत्रमा पर्ने चाहिँ दुईवटा चाहिँ डिभिजन वन कार्यालय कुन हुन् भनेर सोध्न सक्छ। डिभिजन वन कार्यालय हिमाली क्षेत्रमा कतिवटा पर्छन् भनेर पनि सोध्न सक्छ, दुईवटा हिमाल पारीका जिल्ला भनेकै मनाङ मुस्ताङ हुन्। त्यही भएर यो मुस्ताङ प्लस यो मनाङमा चाहिँ के छ त भन्दा चाहिँ यो मनाङ पनि थपिदिएँ, मनाङमा चाहिँ के छ त भन्दा चाहिँ कम दरबन्दी छ भनेर सम्झिनु, पाँच पाँचवटा मात्रै छन् यिनीहरूमा चाहिँ। यो डिभिजन वन कार्यालय मनाङ र मुस्ताङमा चाहिँ पाँच पाँचजना मात्रै दरबन्दी छ है। सो पाँच पाँचजना वन रक्षकको दरबन्दी चाहिँ कम कहाँ रहेछ त, कम मनाङ मुस्ताङमा रहेछ, बढी चाहिँ कहाँ रहेछ त यो नवलपरासी सुस्तामा रहेछ भनेर सम्झिनु पर्यो। अब बाँकी अरूमा चाहिँ के छ त भन्दा चाहिँ तपाईँलाई चाहिँ बागलुङ र तनहुँमा चाहिँ कति छ भने बागलुङ, तनहुँ र स्याङ्जा जिल्लामा चाहिँ के हुन्छ त यो बागलुङ, तनहुँ र स्याङ्जामा कति छ, बागलुङ, तनहुँ र स्याङ्जा भनेको यो तिनवटा जिल्लामा चाहिँ के छ अब तपाईँले बातस्या भनेर सम्झिनु पऱ्यो। बातस्यामा कति रहेछ त, यसमा चाहिँ 23 23 जनाको छ है, 23 23 भनेर सम्झिनु होला। 23 23 जनाको चाहिँ के छ त यो दरबन्दी रहेको छ। अनि बाँकी अरू जति बस्छन् अब बागलुङ, तनहुँ, स्याङ्जाको आइसक्यो तपाईँले 23 23 जनाको छ भनेर सम्झिनु पऱ्यो। अनि मनाङ र मुस्ताङको 5 5 जना आइसक्यो। अब नवलपरासी सुस्ताको चाहिँ तपाईँले 49 आइसक्यो। अब बाँकी जति बस्छन् तपाईँले के सम्झिने, बाँकी अरू जति सबै प्रदेशको बाँकी अरू जिल्लाहरूको सबैमा 25 जनाको छ, 25 25को छ भनेर सम्झिनु है, 25 25 जनाको छ। यति सजिलो छ हेर्नुहोस् त, के सम्झिने, सबैभन्दा धेरै आइसक्यो नवलपरासी सुस्तामा चाहिँ वन रक्षकको दरबन्दी चाहिँ कति रहेछ त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ 49 जनाको आइसक्यो होइन। कम कहाँ छ त मनाङ मुस्ताङमा 5 5 जना भनिसके। अनि तिनवटा जिल्लामा चाहिँ तपाईँले चाहिँ एउटै रेसियोमा छ भनिसके 23 23को कहाँ त बागलुङ, तनहुँ र स्याङ्जामा। अनि बचे कुन त अरू जिल्लाहरू अरू जुन जुन बाँकी रहन्छ सबैमा 25 25को रेसियोले रहेछ भने चाहिँ सम्झिनु पऱ्यो है। बाँकी अरूमा चाहिँ 25 25को रेसियोले चाहिँ के छ त दरबन्दी छ भनेर सम्झिनु पऱ्यो है। ल यति भयो भने पुग्छ। टोटल मैले तपाईँलाई अघि भनिसकेको छु, टोटल कति छ त भन्दा चाहिँ डिभिजन वन कार्यालयतर्फ हेर्ने हो भने चाहिँ 283 जनाको, तर होल गण्डकी प्रदेशमा चाहिँ कति छ त 286 जनाको वन रक्षकको दरबन्दी छ भनेर सम्झिनु पऱ्यो। यति भयो भने पर्याप्त हुन्छ है। ल साथीहरू, क्लासको लागि हो भने तपाईँले चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला। लुम्बिनी विशेष क्लास, मधेस विशेष क्लास र गण्डकीको चाहिँ कमान्डो क्लासको लागि हो भने चाहिँ यसमा तपाईँले म्यासेज गरेर आजैबाट क्लासको लागि जोइन गर्न सक्नुहुन्छ। वाट्सएप गर्नुहोला।
सो बाँकी चाहिँ भिडियो एकदमै लेन्थी भइसकेको छ, योभन्दा बाँकी रहेको प्रश्नहरू चाहिँ भिभिआई नै छन्, हामी अर्को भिडियोमा चाहिँ छलफल गर्नेछौँ है। सो अन्तिममा तपाईँले चाहिँ पुनः एकपटक चाहिँ के गर्नुहोला भने सबै साथीहरूमा चाहिँ भिडियोलाई चाहिँ सेयर गर्नुहोला। यसमा नयाँ तथ्याङ्कहरू आएको छ तपाईँहरूलाई चाहिँ, प्लस तपाईँलाई चाहिँ डिटेल रूपमा एक्सप्लेन छ, र चाहिँ सेयर गर्न नबिर्सिनु होला साथीमा चाहिँ, र सब्सक्राइब नगर्नु भएको साथीहरूले चाहिँ कृपया सब्सक्राइब गर्नुहोला है। तपाईँहरूको सब्सक्राइब गर्दाखेरि हामीलाई चाहिँ मोटिभेसन मिल्छ र तपाईँहरूलाई चाहिँ थप चाहिँ तपाईँलाई चाहिँ भिडियो सामग्री पेस गरौँ भन्ने चाहिँ इच्छा शक्ति जाहेर हुन्छ कि। सो तपाईँहरू सबैले चाहिँ के गर्नुहोला भने यो चाहिँ सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला है। ल आजको लागि यति नै, बाँकी हामी फेरि नयाँ भिडियोमा चाहिँ भेट्नेछौँ। सबैको शुभ रहोस् दिन, have a great day, great day, great day, शुभ रहोस् दिन सबैको।